पार्टीका जति सक्रिय सदस्य थिए त्यति पनि भोट पार्टीलाई नखसेपछि अनि तपाईँले के भन्ने यसलाई? अब तल्लो मध्यम वर्गको पार्टीको चाहिँ कस्तो, यी सर्वहारा होइनन् के फेरि।
विचारको हिसाबले यिनीहरू सकिए अथवा कार्यशैलीको हिसाबले सकिए अथवा केले सकिए भन्यो भने कि सकिएका छैनन्? फेरि प्रचण्डजीले त बेला बेलामा म फर्किन्छु भन्नुभएको छ, त्यसमा केही कमेन्ट छ?
अब जान्छु फेरि जङ्गलमा जान्छु भन्नुभएको थियो। म उहाँ जाने हो भने रातो कार्पेट मै ओछ्याउनु पुग्छु कि उहाँलाई जङ्गलसम्मै जानलाई, होइन?
अहिलेकै वामपन्थी नेतृत्व जो टाउकोमा छ तिनीहरू सुध्रियो भने त झन् देशलाई घाटा हुन्छ, बरु यिनीहरू नसुध्रे ठिक छ भन्ने पनि भन्नुहुन्छ।
या कम्युनिस्ट एरिस्टोक्रेसी नै बनाइसकेको त्यहाँ, पुरै सामन्ती त्यहाँ एक किसिमले बनाइसकेको थियो क्या, वर्गै भयो त्यो पनि हो।
अझ उनीहरूको भाषामा सामन्ती भए, सामन्ती होइन, वर्गै एउटै कुरा हेर्दा हेर्दा हेर्दा
अब जस्तै के किसान वर्ग यहाँ छ, यहाँ त किसानी नै छैन, यो त सिँचाइ, हामी त धनियाँ र लसुन पनि आयात गर्ने देश भइसक्यौँ। अब त्यत्रो बच्चाहरूलाई चाहिँ गोल ठोकेर मार्नु चाहिँ नि अब के त्यो वाम आन्दोलन त्यही गर भनेको छ त। पञ्चायतको संविधान एक महिनामा बनायो। गफ दिन त होइन, गफ दिन त उहाँहरूलाई कसैले भेट्दैन, त्यो छोडिदियो होइन।
उहाँहरूको दाबी त फेरि।
तर काम उनले गरे एउटा राम्रो काम मलाई बताइदिनु। 30 वर्ष भयो त्यो सन्धि गरेको, 6 महिनामा हुने काम आजसम्म भएको छैन। त्यसैले सुशीला कार्की रामचन्द्र पौडेलले जति जुक्ति साथ चाहिँ नि जेन्जीको आन्दोलनलाई तुहाएर चाहिँ नि अब भयो, अब चुनाव आउँछ काङ्ग्रेस एमाले आउँछ भनेर लागे, नेपाली जनताले गोख्रे ठ्याक लगाइदियो। कुरो चाहिँ त्यो भोटरले।
आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। फागुन 21 पछिको निर्वाचनपछि दलहरू बिचमा एक खालको ठुलो परिवर्तन आयो। धेरै हिसाबले, धेरै कोणबाट, धेरै पक्षबाट यसको विश्लेषण गर्न सकिन्छ। एउटा उमेरको हिसाबले पनि त्यहाँ एक खालको सिफ्ट भयो। त्यसै गरी पार्टीहरू पुराना परम्परागत भन्नेका दलहरू बाहिरिए र नयाँ दल अहिले सरकारमा छ, त्यसकोबाट पनि विश्लेषण गरिन्छ। र समग्रमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो र बाँकी पार्टीले हारे भन्ने एउटा खालको भनाइ पनि छ। त्यो सँगसँगै आज चाहिँ हामी मूल रूपमा नेपालका वामपन्थी पार्टीहरू त्यो निर्वाचनपछि बढारिए, यद्यपि अरू पनि बढारिए, तर आज हाम्रो मूल कुरो चाहिँ विषय चाहिँ हाम्रो वामपन्थीहरू त्यो निर्वाचनमा र अब समग्र राजनीतिमा चाहिँ कहाँ हुनेछन् र यिनीहरू किन चुके, कसरी चुके, किन चुके भन्ने नै हाम्रो आजको मूल विषय हुनेछ। र यसका लागि आज हामीसँग हुनुहुन्छ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, धेरै हिसाबले उहाँलाई चिन्न सकिन्छ। यो छोटो समयमा उहाँकोलाई चिनाउनका लागि पनि समय पुग्दैन, तर छोटोमा भन्दा अध्येता हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, अब नास्टमा पनि रहनुभयो र खास उहाँकोलाई चिन्ने चाहिँ जलस्रोतविद भनेर चाहिँ हामीले अलि सानैदेखि चिन्दै आएका हौँ। दीपक गेवाली, स्वागत छ कार्यक्रममा।
जय होस्।
यो निर्वाचनपछि वामपन्थीले मात्रै हारेको हो कि रासोपाले जितेको हो कि बाँकीले हारेको हो?
यो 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 पेट पोल्ने काम, यो हार्नेकोहरूको जुन अहिले मन्थन भइरहेछ, यो एक किसिमले राम्रो पनि हो, एक किसिमले चाहिँ नि कता कता यिनीहरूले चाहिँ नि आफ्नो त्यो ट्र्याकबाट बाहिर गए जस्तो छ क्या त्यो एनालिसिस।
हजुर,
त्यसैले हामी त्यसमा फर्किन्छौँ होइन।
ओके।
यो त
त्यसो मूलत हामी वामपन्थीकै कुरा गरौँ नि त।
वामपन्थीकै कुरा गरौँ, तर र वामपन्थी भन्दाखेरि त साँच्चै भने नि काङ्ग्रेसलाई पनि वामपन्थी भन्नु पऱ्यो।
त्यसो कहाँ किन र कसरी चुक्यो त यिनीहरू?
अब प्रचण्ड पथमा हिँडिसकेपछि र प्रचण्ड पथको भरिया भएपछि त्यसलाई वामपन्थी नभनेर के भन्ने, बिपीको समाजवाद छोडिसके हो कि है।
ए
त्यस्तै राप्रपालाई पनि अब ओलीको आशीर्वादले चाहिँ नि चुनाव जित्ने, सूर्य चिन्ह लिएर चाहिँ नि त्यहाँका पार्टीका चाहिँ टाउके चुनाव लड्ने भनेपछि अब यिनलाई राजावादी कसरी भन्ने, यिनलाई पनि वामपन्थी नै भन्नु पऱ्यो होइन। भन्नुको मतलब यो विकृतिको चाहिँ नि यो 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 के भन्छ, यो एउटा चाहिँ यी सब ज्वलन्त उदाहरण हुन् क्या।
ओके,
तर मुख्य वामपन्थीमै जाउँ न अहिले, किनभने यो चाहिँ नि अलिकति सङ्गठित पार्टी, अलिकति अनुशासित पार्टी भनेका यिनी थिए है। त यिनी कसरी यस्तो हिसाबले अनि कुनै त्यो चुनावको बुथमा हाम्रै पार्टी, त्यो हाम्रै पाटनमा यो त गढ थियो नि त होइन, यो त कहिले तुलसीलाल अमात्यदेखि को कोदेखि लिएर यो त गढ हो नि है।
विष्णुबहादुर मानन्धरसम्म पनि थिए।
अब त्यहाँ चाहिँ नि चुनावको बुथमा त्यो पार्टीका जति सक्रिय सदस्य थिए त्यति पनि भोट पार्टीलाई नखसेपछि अनि तपाईँले के भन्ने यसलाई?
Extreme Energy Drink.
म त कुरा गर्छु तिनीहरूसित त्यहाँ होइन, कसलाई भन्दा ए हाल्ने होला नि माओवादीलाई उसलाई भने होइन सर पनि कस्तो कुरा गरे, हामी त घन्टीलाई भन्ने चाहिँ त्यहाँ हिजोसम्म झन्डा बोकेका त्यो थियो प्रश्न छन्, तर चाहिँ झन्डा चाहिँ त हँसिया हतौडै बोकेर हिँड्या हुन् यिनीहरू होइन।
ओके, यद्यपि आज पनि छन् तिनीहरू, त्यही छन्।
36 सालमा पनि, 46 सालमा पनि सबै देखा हो, 62मा पनि तिनै थिए क्या। अब तिनले त्यस्तो भन्नु थालेपछि त्यहाँ केही त ज्यादै गडबड छ है। अब त्यसैमा हामी जाउँ है।
त्यहाँ कहाँ कसरी पुगे भन्ने कुरामा
अब यो कसरी पुगे भन्ने अब मलाई भन्नुहुन्छ भने यो पहिलो पुस्ताका हाम्रा जुन वामपन्थीहरू थिए है, भनौँ न तुलसीलाल अमात्य, मनमोहन अधिकारी होइन, हाम्रा चाहिँ निर्मल लामाहरू, यिनीहरू जो थिए एक प्रकारले यिनीहरू अब निर्मल लामा, रूपलाल विश्वकर्माहरू चाहिँ एक किसिमले सर्वहारा पृष्ठभूमि नै भन्नु पर्ला एक किसिमले आएका है। अब मनमोहन अधिकारीहरू यिनीहरू भन्ने हो भने त यिनीहरू त अब मनमोहन अधिकारीको बुवा त ठुलो जमिनदार हो नि होइन, मेरो आफ्नै बुवाको फुपाजु हो है, विराटनगरको उताको ठुलो बुवा। त्यस्तै चाहिँ नि अब अरू यो तुलसीलाल माथि यिनीहरू भन्ने हो भने यो चाहिँ नि कस्तो भनेदेखि त्यो साउजीका सन्तानहरू हुन् क्या होइन। ठिक छ, अब उनलाई चाहिँ लाग्यो देश चाहिँ बन्दैन, यो अलिकति वामपन्थीमा नगइकन भन्ने चाहिँ गरे। तिनलाई चाहिँ माफ दिन सकिन्छ किनभने अलिक कमसेकम आफ्नो सिद्धान्त इत्यादिप्रति चाहिँ इमान्दार थिए है। तर कता कता चाहिँ नि उनको पनि कमजोरी चाहिँ अहिले आएर बढी देखियो। केमा देखियो भनेदेखि यो नेपालको वामपन्थी भने चाहिँ नि चाहे मार्क्सवादी लेनिनवादी हुन् चाहे माओवादी हुन्, नक्कलवादमा गयो क्या, नक्कल एउटा है। कस्तो भनेदेखि त्यहाँभित्र हेऱ्यो भने पहिले त त्यहाँ चाहिँ त जुन वर्गलाई हामीले प्रतिनिधित्व गर्छौँ भने ती वर्गबाट आएकै होइन। विशेष गरी एमालेको कुरो गरौँ न, र माओवादी पनि त्यही हो क्या होइन। उनले तलकालाई उक्साए त्यो अर्को कुरो हो, तर उनको पार्टीको कोर सङ्गठनभित्र हेर्ने हो भने यो स्पेसली एमालेको भनौँ न, यो तल्लो मध्यम वर्ग हो। यो काङ्ग्रेस उपल्लो मध्यम वर्गको पार्टी, तल्लो मध्यम वर्गको पार्टी चाहिँ यिनीहरू भए क्या होइन। अब तल्लो मध्यम वर्गको पार्टीको चाहिँ कस्तो, यी सर्वहारा होइनन् क्या, फेरि यो नबिर्सौँ भन्न चाहिँ त्यो भने नारा चाहिँ त्यो लगाए, तर चाहिँ वास्तवमा चाहिँ त्यो तल्लो चाहिँ नि मध्यम वर्गबाट आएका।
विचार चाहिँ त्यो बोके, नारा चाहिँ लगायो भनौँ न, वर्गका थिएनन्।
अब तल्लो मध्यम वर्गको एउटा चाहिँ कमी कमजोरी के हुन्छ भने उसको चाहिँ जहिले पनि त्यो पहिलो वर्गलाई ईर्ष्या गरेर त्यस्तै हुने चाहिँ देखिन्छ है। अब त्यसैले चाहिँ यिनले कत्रा कत्रा चाहिँ पजेरो किने होइन, त्यस्तै घर बनाए होइन। के त्यो होचिमिनलाई हेर्नुहोस् न, होचिमिन र यिनलाई कम्पेयर गरौँ त अहिले है, म त गएको छु हेनोईमा, तपाईँ कुनै बेला जानु भने म मेरो रिक्वेस्ट छ जानुहोस्। त्यो जुन राष्ट्रपतिको दरबार छ त्यहाँ अहिले, पहिले त फ्रेन्चहरूको कोलोनियल ऊ थियो, त्यहाँ क्रान्ति सबै सफल भइसकेपछि अमेरिकनलाई भगाएपछि त्यहाँ सर्नु पऱ्यो उनलाई निन्द्रै लागेन अरे त्यहाँ। सधैँ जिन्दगीभर जङ्गलमा बसेर लडेको मान्छे त्यो दरबारमा सुत्नै सकेन।
दरबार
पछि उनको लागि त्यो दरबारको एउटा कुनामा बगैँचामा एउटा झुपडी बनाइयो है।
झुप्पडी जस्तो बनाइयो भने पढ्न चाहिँ पाइयो त्यहाँ।
म हेरेँ, म त गएर हेरेको छु त्यहाँ। र काठको चाहिँ नि फलाकको चाहिँ नि बिछो एउटा खाट है, काठकै टेबल र काठको मेच, यति राम्रो पनि होइन तपाईँको जस्तो होइन, र एउटा दराज त्यहाँ चाहिँ लुगा राख्ने, त्यति थियो उनको। ती सुत्थे, ती बस्थे, एउटा पोके झुल थियो माथि त्यो झुन्डाएर राख्ने होइन। ऊ माने सरल जीवन भने कस्तो हुन्छ भनेर चाहिँ उच्च विचार भन्ने त्यो देखियो। अब हाम्राका हेर्नुहोस् त ठुल्ठुला कत्रा महल बनाए त्यहाँ, अस्ति जले पनि महलहरू यो सबै देखियो नि होइन। त भन्नुको मतलब मैले के भने नक्कलवाद हो होइन, मार्क्सले यसो भनेको छ, लेनिनले यसो गरे, यो गरे भन्ने चाहिँ त्यो नारा ल्याउन सके, त्यसले नेपालीहरूलाई धेरै हदसम्म चाहिँ नि फकायो फुलायो भनौँ न होइन। तर वास्तवमा चाहिँ त न मार्क्सवाद, न लेनिनवाद, न माओवाद, यिनको सङ्गठन, यिनको आचरण, यिनको उद्देश्यमा कहीँ पनि देखिएन क्या। र यिनी सत्तामा आएर सरकार चलाएपछि प्रधानमन्त्री सन्त्री यी जो भए नि यिनीहरूले यसलाई कुन चाहिँ मार्क्सवादी सिद्धान्त लागू गरे भनिदिनुहोस् न। सुरुमा मनमोहन अधिकारी हुँदाखेरि एकचोटि आफ्नो गाउँ आफै बनाऊ भन्ने त्यो चाहिँ ल्याएका थिए होइन, तर त्यो पनि राम्रोसँग अगाडि त गएन नि।
यसको मतलब यिनीहरू आइडियोलोजिकल्ली भनौँ न, अघि नै भनिसक्नुभयो यहाँले कि नक्कलवाद हो भनेको यिनीहरूको उत्पत्ति पनि सही ढङ्गले भएको थिएन, नारा पनि सही नक्कली थियो भन्ने कुरा होला होइन।
हो हो।
विचारको हिसाबले यिनीहरू सकिए अथवा कार्यशैलीको हिसाबले सकिए अथवा केले सकिए भन्यो भने कि सकिएका छैनन्, सान्दर्भिकता के छ?
अब सान्दर्भिक एक हिसाबले हो, तर यिनीबाट चाहिँ त्यो सान्दर्भिकता आउला जस्तो मलाई लाग्दैन, म त्यो पछि कुरा गर्छु है।
ओके ओके,
अब गरौँ न कुरा। सान्दर्भिक भने कस्तो भने गरिबी भएको ठाउँमा सामाजिक न्याय त जहिले पनि अगाडि आउँछ नि।
सामाजिक न्याय भन्ने कुरो त राजनीतिमा चाहिँ आउनै पर्छ है। खालि बजारवाद भनेर, बजारवाद भने के, पैसा भएकोले किन पाउँछ, पैसा नभएकोले के गर्ने? अहिले भनौँ न, बिजुली, शिक्षा, स्वास्थ्य भनेको कुरो त त्यो पैसा भएकोले मात्रै पाउने त होइन नि, यो त मानव अधिकारको कुरो भइसक्यो नि। यहाँ त तपाईँ घरमा बिजुली भएन भने तपाईँको इन्टरनेट चल्दैन, इन्टरनेट चल्दैन बच्चाहरूले पढ्न पाउँदैनन् अहिले, त्यो मानव अधिकारसित जोडियो नि त त्यो, होइन? त भनेपछि यस्ता कुराहरूमा चाहिँ हाम्रा वामपन्थीहरूको चाहिँ सोच चाहिँ ठ्याम्मै चाहिँ कतै गएन क्या, पुरै बजारवादमा गए, पुरै चाहिँ नि साहुहरूको पछि लागेर किन पार्टीलाई चन्दा आउने। अब भन्नुहोस् न, हाम्रै ठुला साहुहरू नामै लिउँ न, विनोद चौधरी, राजेन्द्र खेतान। अस्ति म राजेन्द्र खेतानजीलाई एउटा मिटिङमा हामीसँगै त्यहाँ डायसमा परेको थियो, मैले उहाँलाई मार्क्सवादी लेनिनवादी भनेर उहाँ हुनुहुन्छ भनेर भन्नु पऱ्यो क्या। अनि एकछिन चाहिँ उहाँ अलिकति हुनुभयो, मैले ए बाबा एमाले या के अरे या हाम्रो
माओवादी, कङ्ग्रेस
यो कुन चाहिँ पार्टीले उहाँलाई नोमिनेट गरे हो नि, मैले बिर्सेँ, एमाले होइन, एमाले त हाम्रो रूपज्योतिहरू कसलाई गरे हो क्या होइन, पद्मज्योतिहरूलाई होइन। यतापट्टि उसले पनि विनोद चौधरीलाई पनि, अब काङ्ग्रेसले पनि एमालेलाई पनि गर्यो अरे। यिनीमा के मार्क्सवाद थियो त तिनलाई चाहिँ गर्नुपर्ने? अब चन्दा दिएको भरमा चाहिँ तपाईँले चाहिँ त्यत्रो उच्च पदमा पुर्याउनुहुन्छ भने डिसिजन मेकिङ पदमा भनेपछि तपाईँको सिद्धान्तप्रति चाहिँ नि के इमान्दारिता छ होइन? त्यो प्रश्न आयो नि त।
आयो। ओके, यसमा चाहिँ दुई थरी फेरि वामपन्थी देखिन्छ कि, एउटा सशस्त्र, अब अहिले त त्यो पनि धेरै छैन, फेरि अब अर्को चाहिँ अब संसदीय राजनीतिलाई सँगालेर, यी दुइटैको सान्दर्भिकता सकियो।
सिधो होइन।
फेरि प्रचण्डजीले त बेला बेलामा म फर्किन्छु भन्नुभएको छ, त्यसमा केही कमेन्ट छ?
अब जान्छु फेरि जङ्गलमा जान्छु भन्नुभएको थियो। म उहाँ जाने हो भने रातो कार्पेट मै ओछ्याउनु पुग्छु कि उहाँलाई जङ्गलसम्मै जानलाई होइन। त्यसमा त्यो कुरै नगर्नु, त्यो फन्टुसवाद कुरो गरेर काम छैन क्या।
उहाँ जानुहुन्न होइन?
कहाँबाट जाने, यत्रो महल कसरी छाडेर जाने, अब त्यो छोड्नुहोस् है।
यी दुइटैको सान्दर्भिकता सकियो
र भएन। र सशस्त्रमा पनि त समस्या थियो नि त, किनभने सशस्त्र साँच्चै भने त उहाँले गरे होइन। यो मेरो कुरो नसुन्नुहोस् न, भारतको जर्नेल अशोक मेहताले लेखेको छ, प्रचण्ड पहिलोचोटि दिल्ली नगएर चिन गयो नि ओलम्पिक भएको हुनाले, फर्केर आएर होइन मेरो अफिसियल भ्रमण पहिलो त दिल्ली नै हुन्छ भनेर फेरि ब्याकट्र्याक गरेँ नि है। त्यो बेला उनले लेखा लेख्छ है, के भन्छन् भने भारतीय जर्नलले, प्रचण्ड तिमीलाई थाहा हुनुपर्ने हो भारत भने के हो, 10 वर्षको जनयुद्धमा तिमी 8 वर्ष त दिल्लीमा बस्या हो नि, कुरो सिधो नि, कसले गरेर रहेछ जनयुद्ध भन्ने त हामी यस्ता त भन्दै आएका छौँ होइन। अब सुरुयुद्ध सुरु गर्ने, उहाँ गएर दिल्लीमा बसेर चाहिँ नि रले घुमाउने, अब ए छोड्नुहोस् होइन। त्यसरी नक्कलवाद मात्रै होइन, एक किसिमले चाहिँ नि बेइमानी पनि भयो क्या सिद्धान्तप्रति है। अब यो कुरो चाहिँ नि नेपाली जनताले देख्न थाले, हेर्नुहोस् टाइम लाग्यो तिनलाई। अब हामी जस्ता चाहिँ नि भनौँ रुसमै लेनिनकै भाषामा मार्क्सवाद लेनिनवाद पढाइहरूलाई छोड्नुहोस् न कुरो, हामी त उहिले देखिसकेका यिनीहरूलाई है। अहिले नेपाली जनतालाई 20 वर्ष जति लाग्यो, देखे बुझे होइन, यी त चाहिँ बेइमान रहेछन् भन्ने। र एक किसिमले चाहिँ नि यो खालको नेतृत्वले नेपाली जनता, नेपाली भोटरलाई चाहिँ नि विश्वासघात गरेकै हो है। त्यसको नतिजा अहिले भोगिँदैछ। अब तपाईँले सोध्नुभएको प्रश्नमा यसको सान्दर्भिकता यस अर्थमा छ कि सामाजिक न्यायको कुरो गर्ने हो भने नेपाली राजनीतिमा जहिले पनि त्यसको सान्दर्भिकता हुन्छ है। तर यिनले त्यो उठाउन सक्छन् कि सक्दैनन् भन्नेमा चाहिँ नि भर पर्छ भनेदेखि एक, यिनी सुध्रिन्छन् कि सुध्रिँदैनन्, अहिलेसम्म सुध्रिने छाँट त देखाएको छैन, किनभने पार्टीलाई त यिनले त एउटा नवसामन्ती वीरता बनाए, काङ्ग्रेसले पनि एमाले पनि। अब प्रचण्डजी आफ्नो पार्टीको चाहिँ त्यो फ्याक्सनको त कति 37 वर्ष जति त उहाँ नै टाउको आउनुहुन्छ होइन, वीरता जमिनदार चाहिँ नि उहाँ आर्यघाट नजाउन्जेलसम्म त्यो वीरतामै बस्ने। अब माधव नेपाललाई ए म मेरो वीरता अर्काले खोस्यो, म अर्को वीरता बनाउँछु भने हिँड्नु भएको छ होइन। त भनेपछि त्यो जुन अब भनौँ न रुसमा, चिनमा, भियतनाममा सफल भएका ठाउँहरूमा हेर्ने हो भने होइन, उनीहरू चाहिँ सिद्धान्तप्रति र सिद्धान्तले जन्माएको सङ्गठनको कामप्रति कति इमान्दार थिए र हाम्रा कति थिए भनेर त्यो त खुला कुरा छ नि। हाम्रा थिएनन्, उता थिए।
थिए। म आउँछु त्यसमा। जस्तै इतिहासको आलोकमा हेर्ने हो भने त जस्तै नेपालका वामपन्थी दलहरू, तिनका नेताहरू अथवा कार्यकर्ताहरूले चाहिँ यो समाज रूपान्तरण गर्न, परिवर्तन गर्न अथवा समाजलाई एक किसिमले अलि प्रगतिशील ढङ्गले अगाडि बढाउनको लागि त एक खालको योगदान छ। यदि यिनीहरूको सान्दर्भिकता सकियो भने यो समाजले त्यो कुरा गुमाउँछ कि भन्ने पनि छ नि मान्छेहरू।
होइन, त्यो डेन्जर छ, किन एकदम दक्षिणपट्टि लागेको चाहिँ बजारवादप्रति मात्रै लागेको भने अब भारतमा पनि त देखियो नि होइन, बढारिएका छन्, कलकत्तामा बढारिए, केरलामा राम्रो गरिरहेको थियो तिनीहरूले, त्यहाँ पनि बढारिए, किनभने त्यहाँ पनि भ्रष्टाचारको कुरोहरू रहेछ क्या है। अब नक्सल मुभमेन्टलाई त पेलेरै सिधाइदिन लाग्यो होइन, त्यो त आफ्नो ठाउँमा। त्यो भएपछि बजारवाद बढ्यो भने त त्यहाँ कस्तो हुन्छ भने समाजमा अस्थिरता चाहिँ नराम्रोसँग आउँछ, किनभने त्यहाँ चाहिँ नि गरिबी त्यतिकै छ। भारतमा जतिको गरिब त संसारमा कहीँ पनि छैन है। चिनले जब कि चाहिँ 40 करोडलाई चाहिँ गरिबीको रेखा माथिबाट उठायो, भारतले सकेको छैन नि होइन। त भनेपछि यो सान्दर्भिकता चाहिँ छ है, तर त्यो चाहिँ अब नेपाली जनताले पत्याउने गरिकन आउने भनेको मलाई लाग्दैन। यिनी सुध्रे भने अब सुध्रिउन् भन्ने आश है, तर सुध्रिन न काङ्ग्रेस न एमाले न माओवादीले सक्लान् जस्तो चाहिँ मैले चाहिँ देखिरहेको छैन।
छैन।
त्यो तर सान्दर्भिक चाहिँ छ
नेपालको छ, ए ओके, सान्दर्भिकता छ, तर सुध्रियो भने चाहिँ छ, ए
होइन। होइन, सुध्रियो भने यिनले बोक्न सक्लान्, तर यिनले बोक्न चाहिँ सुध्रिने छाँट देखिएन र यिनले बोक्न त्यसपछि सक्दैनन्, अरू कसैले बोकेर आउनुपर्ने हुन्छ यो।
सान्दर्भिकता चाहिँ छ।
जस्तै घन्टी पार्टी उदायो नि, अब भोलि कुनै चाहिँ नि समाजमुखी पार्टी चाहिँ नि एउटा उदाएर आउन सक्छ, किन अन्याय भयो समाजमा भनेपछि मान्छेले सुन्न थाल्लान्, आउलान् होइन, त्यो चाहिँ हुन्छ। तर यिनीहरू सुध्रिने आश गरौँ, तर आश गर्ने ठाउँ चाहिँ एकदम कम छ अहिले।
अझ कतिपयले त ठट्टा ठट्टैमै भन्ने गर्नुहुन्छ कि अहिलेकै वामपन्थी नेतृत्व जो टाउकोमा छ तिनीहरू सुध्रियो भने त झन् देशलाई घाटा हुन्छ, बरु यिनीहरू नसुध्रेको ठिक छ भन्ने पनि भन्नुहुन्छ। यो सुध्रिने र नसुध्रिने पनि कुरा छ। यो नेपालको वाम आन्दोलनले देशलाई के दियो, के दिनु पर्थ्यो अथवा के दिन सकेन, त्यो तपाईँलाई के लाग्छ?
होइन, यसले सपना चाहिँ बाँड्यो, यसले राम्रै सपना बाँड्या हो है, र धेरै मान्छे यही सपनाबाट चाहिँ हिँडेका हुन् है।
ए
तर यसको खतरनाक पक्ष चाहिँ के हो भने जब तपाईँले सपनामाथि नै विश्वासघात गर्नुहुन्छ, विश्वासघात जत्रो चाहिँ खराब के पनि होइन क्या। एकचोटि तपाईँले मलाई विश्वासघात गर्यो यसले भन्ने महसुस भएपछि तपाईँले फर्केर पनि हेर्नुहुन्न त्यहाँ। अहिलेको स्थिति त्यो छ क्या। त्यसैले त्यो सुध्रिने नेतृत्व भने त्यो माथिका टाउको नेतृत्व मैले कुरा गरेँ होइन, सुध्रिने भने तलका जमातले सुध्रिएर पार्टीलाई नयाँ नेतृत्व ल्याएर युवा नेतृत्व नयाँ निष्कलङ्क भ्रष्ट नभएका है तिनी आउन सके र तिनले मेहनत गरे भनेदेखि चाहिँ नि केही गर्न सक्लान् है। तर यो भइरहेको यो वृत्तवाल नेतृत्वहरूबाट चाहिँ त्यो सुध्रेर होला भने त्यो चाहिँ आशा नगरौँ है, त्यो चाहिँ सम्भवै छैन।
जस्तै हजुर अब रुसमा पनि पढ्नुभयो, अघि नै भन्नुभयो, त्यहीँकै भाषा पनि तपाईँलाई राम्रै ज्ञान होला नि होइन?
छ, हामीले त्यही भाषामा थिसिस लेख्या हो।
र त्यही भाषामा अध्ययन गर्दाखेरि त्यतिखेर त विश्वभर वामपन्थीहरूको प्रभाव त्यो वैचारिक हिसाबले पनि त्यति बलियो थियो नि। तर आज हेर्दा हेर्दै आफ्नै आँखाले त हजुरले हेर्दै गर्दाखेरि यो आन्दोलन यस्तो कमजोर भएर गयो संसारभरि नै। अघि हामीले भारतको पनि उदाहरण दियौँ, त्यहाँ त संसदीय उसबाट पनि सशस्त्रबाट पनि दुईवटा उन्मूलन जस्तो बढारिए जस्तो भयो।
पनि दुइटैबाट बढारिए।
यति कमजोर के कारणले भयो भन्ने यहाँले यसो हेर्दाखेरि आफ्नै आँखामा छ नि त
अब रुसकै कुरो गरौँ न, हामी रुसमा बस्दाखेरि म सन् 72 भनौँ न 71-72देखि चाहिँ नि 79सम्म म थिएँ। म 79मा फर्केर नेपाल सरकारको जागिरमा प्रवेश गरेँ हो है। ठिक्क जन्मसङ्ग्रह हुनु अगाडि हो। म जागिर प्रवेश गरेकै 6 महिनाभित्रमा त्यो जन्मसङ्ग्रह घोषणा भएको थियो राजाबाट होइन, त्यो कथा छ। तर त्यो बेला चाहिँ नि कता कता बिग्रिसकेको थियो के एक किसिमले। हामी जस्तो जो त्यहाँ बस्यौँ त्यो बेलासम्म त सोभियत सङ्घ भन्ने एउटा थियो, पूर्वी युरोप सबै चाहिँ नि त्यो सोभियत उसको अन्तर्गतै थियो। चिन पनि अब चिन र सोभियत रुसको चाहिँ झगडा भए तापनि त्यो पनि कम्युनिस्ट शासन इत्यादि भन्ने नै थियो त्यो बेला होइन। तर कस्तो थियो भने त्यो भित्र मक्किसकेको भन्ने चाहिँ त्यहाँ
आभास हुन्थ्यो, देखिन्थ्यो।
आवाज मात्रै होइन, देखिन्थ्यो ज्वलन्त होइन।
ए
ए बाबा, त्यहाँ रुसमा पढ्ने हामीहरू सबै अहिले रुसमा पढेकाहरूले किताब निकाल्दैछन्। एउटा जीवा लामिछाने हुनुहुन्छ, तपाईँ सुन्नुभयो होला होइन, उहाँको एउटा आउँदैछ, मैले त्यो पढेँ, म त्यस्तो भूमिका लेखिदिनु भन्नुभएको छ। उहाँले पनि त्यहाँ उहाँ मभन्दा 10 वर्षपछि गएको है, तर उहाँ चाहिँ सोभियतसँग विघटन हुने बिचमा पर्नु भएको थियो त्यो क्या है। त मेरो अनुभव पनि त्यो उहाँहरूको अनुभव पनि एउटै छ क्या। त्यो मक्किसकेको थियो मेरो टाइममा भन्दा बढी त उहाँको टाइममा है। तर त्यहाँभित्र देखिन्थ्यो क्या, भन्ने बेलामा कम्युनिस्ट मार्क्सवाद यो ऊ भन्ने, अनि त्यहाँभित्र चाहिँ नि भ्रष्टता त्यतिकै थियो है। ए बाबा, हामी सबै विद्यार्थीहरूले त्यो बेला चाहिँ नि चाहे नेपाली हुन्, चाहे बङ्गलादेशी हुन्, चाहे चाहिँ नि अफगान हुन्, जो पनि, अब हामी त जर्मन सर्मन जान सक्ने, रसियनहरू जान नपाउने, अनि त्यहाँ गएर जिन प्यान्ट किनेर ल्याएर बेचेर चाहिँ कालो बजारमा हाम्रो चाहिँ गुजारा हुन्थ्यो क्या।
है, त्यो चाहिँ थियो। अब फ्यान्सी ड्रेसहरू इत्यादिहरू खुलम खुला खुलम खुला।
त्यति खुलम खुला कालो व्यापार बजार
मलाई एउटा घटना याद छ, त्यहाँ के छ भने त्यो केजिबी उनीहरूको त्यो सुरक्षा संरचना है, त्यसको चाहिँ हेडक्वार्टर त्यो द्रिजिन्स्की स्क्वायर भन्ने छ क्या, फिलिक्स द्रिजिन्स्की त्यसका फाउन्डिङ फादर थिए। त्यो ठुलो छ बिल्डिङ त्यहाँ है, त्यो ठुलो स्क्वायर छ। यतापट्टि चाहिँ बच्चाहरूको चाहिँ डिपार्टमेन्ट स्टोर ठुलो छ क्या, त्यहाँ राम्रो सामान पाइन्छ। त्यहाँ गइरहन्थ्यौँ हामी पनि, बच्चा नभए पनि बच्चाहरूलाई चाहिने भने कलम सलम इत्यादि राम्रो पाइन्थ्यो, हामी किन्न गइरहन्थ्यौँ। त्यसको बगलमा यता अब यहाँ केजिबीको हेडक्वार्टर छ, यहाँ बच्चाको त्यो डिपार्टमेन्ट स्टोर छ, यहाँ बगलमा एउटा गल्ली थियो क्या। मलाई के पऱ्यो भने म त अलिकति त्यो रसियनमा किताबहरू टोल्स्टोयको डोस्टोयेभस्कीको रसियनमै खोज्दै हिँड्ने मान्छे परेको थिएँ। अनि खै पाइँदैन, पाउनै गाह्रो क्या, नयाँ प्रिन्ट निकाल्यो सस्तो हुन्थ्यो किताब रुसमा, मान्छे राति 3 बजेदेखि त्यो पाल टाँगेर त्यो किताब पसलमा बस्थ्यो अगाडि क्या, लाइन बस्यो क्या किन्नलाई, बडो गाह्रो क्या। अनि मैले कहीँ म नेपाल जानु अगाडि म अलिकति यो टोल्स्टोय दस्तोयेभस्कीको किताब लिएर जान चाहन्छु भनेर भन्दा, ए त्यहाँ जा न, त्यहाँ त्यो गल्लीमा चाहिँ त्यो कहिले शुक्रबार शुक्रबार भने हो कि बिहिबार बिहिबार भने हो, कुन दिन चाहिँ 3 बजेदेखि त्यहाँ चाहिँ एउटा चाहिँ बजार लाग्छ त्यहाँ है भने है। गएँ म त्यहाँ, हुनु पनि बजारै, त्यहाँ किताबकै बजार हुँदो रहेछ। त्यो ब्यान्ड भएको किताब, सोल्जेनित्सिनको किताब मैले सबै रुसमा पढेँ, अब हेर्नुहोस् है, त्यो ब्यान्ड भए पनि है, मैले कति मक्किसक्यो भन्ने त्यो देखिन्छ क्या। अनि कस्तो हुन्थ्यो, लामो त्यो कोट लगाएका मान्छेहरू हिँड्थे, अब किताब किन्न आयो भने देखेपछि के तैँले किताब खोजे हो भनेर सोध्थ्यो, हो भनेपछि यसो खोल्थ्यो क्या है। अनि यहाँ लामो लिस्ट हुन्थ्यो उसको है, कुन कुन किताब र कति त्यसको मोल भने भयङ्कर मोल क्या, अब किन्न सक्ने कुरै थिएन। मलाई जिल के भने म त्यो हेर्दैछु त्यो मान्छेको त्यो किताब त्यहाँ यसो हेर्छु त केजिबीको हेडक्वार्टरै त्यहीँ छ क्या। र आन्ड्रोपोभ त्यो बेला केजिबीको चाहिँ हाकिम थियो, त्यसको सायद त्यो कोठा नै त्यहीँ थियो होला जहाँबाट त्यो देखिन्थ्यो होला क्या। भनेपछि यो सिस्टमै कति चाहिँ नि एक किसिमले भ्रष्टीकरण भइसकेको थियो भन्ने कुरो चाहिँ नि त्यहाँ प्रष्टै देखिन्थ्यो कि मान्छेलाई विश्वास थिएन। रसियनहरूले यति जोक गर्थे यो कम्युनिजमको बारेमा, ब्रेजनेभको बारेमा, बिजोगै थियो क्या त्यहाँ। तर गयो।
भ्रष्टीकरणले गएछ।
तर हामी जस्तोलाई चाहिँ एउटा अनौठो के लाग्ने भने जो हामी रुसमा बस्यौँ होइन, एक किसिमले त्यो रुसको त्यो संयन्त्र ढल्दाखेरि होइन अचम्म लाग्ने चाहिँ दुईवटा कुरा थियो। एउटा त यत्रो संरचना कसरी ढल्यो, रातारात ढल्यो हो नि, होइन हाम्रो पञ्चायत ढले जस्तै।
त्यो त
अर्कोतिर चाहिँ नि त्यतिसम्म कसरी टिकेर बस्यो भन्ने पनि थियो क्या। दुइटै यो अहिलेसम्म हाम्रो दिमागमा यो दुइटा चाहिँ नि यो विरोधाभास कुराहरू चाहिँ घुमिरहेको हुन्छ क्या। तर यसको ऊ चाहिँ भन्ने हो भने त्यो सिद्धान्तप्रति बेइमानी, किनभने त्यहाँ कम्युनिस्ट पार्टीको चाहिँ नि जो सदस्यहरू थिए तिनीहरूलाई रसियनमा एउटा शब्द छ नोमेनक्लातुरा भन्ने छ क्या, नम्बरिङ सिस्टम, तपाईँ कुन ऱ्याङ्कको, 1 नम्बर 2 ऱ्याङ्क 3 ऱ्याङ्क है, त्यो ऱ्याङ्किङ सिस्टम अनुसार उनीहरूको विशेष पसल हुन्थ्यो जहाँ चाहिँ बाहिर नपाइने सामानहरू त्यहाँ पाइन्थ्यो सस्तोमा।
कम्युनिस्ट पार्टी पनि त्यस्तो
मैले त्यसको कुपनहरू एक दुईचोटि पाएको छु, किनभने हामी त विदेशी भए हुनाले हामी चिन्थ्यौँ। अनि एउटाले मलाई चाहिँ ए त्यो नयाँ वर्ष आउँदैछ तँलाई चाहिन्छ कुपन, मेरो छ, म जान्न, म योपालि चाहिँ उता कहाँ गाउँमा जान्छु भने मैले मेरो रसियन साथीले दिएर पठाएको, त्यसले पत्याएन पहिले, त्यस्तो पनि हुन्छ कि नै भनेर भने त्यहाँ गएर ल्याएपछि ऊ त ठन्डा राम, उसले यति गाली गर्यो कम्युनिस्टलाई मेरो रसियन साथीले, यस्ता फटा रहेछन् यस्ता फटा भन्ने क्या। त भन्नुको मतलब चाहिँ नि त्यहाँ एक किसिमको चाहिँ नि एरिस्टोक्रेसी, कम्युनिस्ट एरिस्टोक्रेसी भन्छ त्यो नोमेनक्लातुरा भने चाहिँ नम्बरिङ सिस्टम, कम्युनिस्ट एरिस्टोक्रेसी नै बनाइसक्यो त्यहाँ, पुरै सामन्ती त्यहाँ एक किसिमले बनाइसकेको थियो क्या, वर्गै भयो।
एरिस्टोक्रेसी, अझ उनीहरूको भाषामा सामन्ती भए, सामन्ती होइन, वर्गै फरक भयो,
अब यो नेपालमा यही छ हेर्नुहोस्, नेपालमा अहिले के आयो यहाँ भनेदेखि यिनीहरूको अब काङ्ग्रेस एमालेको यो शासन विगतको 35 वर्षको हेऱ्यो भने के जन्मिएछ भने एउटा चाहिँ नि यस्तो वर्ग जन्मिएछ है। अब यिनीहरू भन्ने बेला शोषण रहित समाज भन्छन्, तर एउटा शोषण सहित समाज जन्माएछ अझ त्यो है।
अझ वर्गविहीन समाज भन्छन् अझ
कस्तो वर्ग भने पार्टीको त्यो स्ट्रक्चरभित्र पसेपछि होइन राज्यलाई दोहन गर्ने। अब यसको उदाहरण कहाँ आउँछ भने तपाईँ डाटा हेर्नुहोस्, राष्ट्र ब्याङ्ककै डाटा हो, तपाईँलाई मैले पठाएको छु त्यो एकचोटि हेर्नुहोस्, त्यो टेबल पनि छ है, त्यो अथक मासिकमा छापिएको थियो, तपाईँले पनि छाप्ने भन्ने कुरा गर्नुभएको थियो, अब कुन दिन राख्नु होला होइन। त्यहाँ के देखिएको छ भने पञ्चायतको अन्तिम 10 वर्ष जुन बेला पञ्चायत भ्रष्ट भइसकेको थियो है, औसत कर जम्मा 8.5% थियो औसत कर नेपालीले, अहिले चाहिँ नि 20% छ कर है। माने पुँजीगत खर्च होइन, विकासको खर्च है, पञ्चायतको टाइममा झन्डै 70% थियो, 17-20% भने चाहिँ नि यो प्रशासनिक खर्च, अहिले झन्डै 70% प्रशासनिक खर्च। यो तपाईँको बजेट आउँदैछ हेर्नु होला, भनेर ठ्याक्कै उल्टो हो।
20-30%
बरु पञ्चायतमा चाहिँ विकास खर्च बढी रहेछ बजेटमा भन्ने त्यो कुरा आयो नि। अब यो किन आयो भन्दा तपाईँको प्रश्नको जवाफमा यहाँ एउटा यस्तो वर्ग चाहिँ बनाएर रहेछ जसले चाहिँ त्यहाँ सरकारी यन्त्रभित्र प्रवेश गरेपछि त्यसलाई अङ्ग्रेजीमा रेन्ट सिकिङ भन्छ क्या, पदको भाडा असुल्ने है, र त्यहाँबाट शोषण गर्ने क्या है, तलब खाने, सुविधा लिने, अनेक गर्ने क्या। त्यसैले यो वामपन्थ भनेको काङ्ग्रेस एमाले, काङ्ग्रेसलाई पनि वामपन्थी नै भन्नु पऱ्यो एक हिसाबले होइन, बीपीको समाजवाद भनेर बोकेपछि त है, तर अब प्रचण्ड पथै बोके होइन। त यिनीहरूले एक किसिमले चाहिँ नि आफ्नो त्यो जुन आदर्श, अब होचिमिनलाई हेर्नुहोस् र चाहिँ नि भनौँ प्रचण्ड, बाबुराम, हाम्रा ओली, देउबाहरूलाई हेर्नुहोस् है, र फरक भन्नुहोस् त्यहाँ होइन। एउटा आफ्नो सिद्धान्तप्रति इमान्दार, माओ पनि इमान्दारै थिए, लेनिन पनि इमान्दारै भए, रुसलाई बनाए उसले, चिन बनाए उसले, भियतनाम त्यत्रो अमेरिकी युद्धलाई चाहिँ उसले परास्त गरेर चाहिँ भियतनामलाई स्वतन्त्र राख्यो, बनायो होइन। त हाम्रा हेर्नुहोस् त होइन। भनेपछि यो विशेष चाहिँ यो के भने यो भ्रष्टीकरण भन्ने चाहिँ ती भित्रैबाट त्यो नयाँ वर्ग निर्माण भयो क्या
संसारभरि एउटै रोग रहेछ त्यसो भए कम्युनिस्टहरूलाई,
भारतमा पनि। तर होइन, क्याम्बोडियामा त रह्यो नि, पोलपोटलाई फाले पनि त अर्को आएको त कम्युनिस्टै हो नि हुन्सेनहरू होइन। त उनीहरूले चाहिँ कमसेकम एउटा एक डिग्रीको इमान्दारी त कायम गरे। अब चिनमा पनि त अहिले कम्युनिस्ट पार्टी नै छ नि त त्यहाँ
जबरजस्त कम्युनिस्ट।
होइन, जबरजस्ती होइन, त्यो राम्रै कम्युनिस्ट हो होइन।
ओके
भलै उनले आफूलाई परिवर्तन गरे, के के गरे, बजारलाई पनि ठाउँ दिनुपर्छ भने यसमा म पछि आउँछु तपाईँहरूको अन्तर्राष्ट्रिय उसमा कुरो गर्दा, या भनौँ अहिले नै सुरु गरौँ न होइन।
ओके, यसमा अहिले भारतलाई जोडौँ त पहिला। जस्तै भारतमा कसरी सकियो त यो दुइटै सकियो नि त फेरि, सशस्त्र युद्धमा रकम सकियो, संसदीय राजनीतिमा रकम सकियो।
अब भारतमा पनि हो, अब सशस्त्र त संसस्त्र त कमजोरै थियो है। यो चाहिँ खालि कस्तो कस्तो ठाउँमा भने ज्यादै सीमान्तकृत ठाउँमा, अब झारखण्डको एउटा कुना, उसको एउटा वनसित नजिक भएका समुदाय दुई चारमा थिए है।
झारखण्ड
अधिकांश भारत चाहिँ त यो निम्न र मध्यम वर्ग चाहिँ भारत चाहिँ त यसमा संलग्न थिएन होइन। भनेपछि यो सशस्त्रहरूले कसलाई प्रतिनिधित्व गर्थे भन्दाखेरि हो ज्यादै पिछडिएको, ज्यादै शोषित चाहिँ नि यो ट्राइबल्स भन्छ नि इन्डियामा, यिनीहरूलाई त्यो सङ्गठित गरे हो। तर त्यो बलले पुग्ने रहन्छ क्या, किन अधिकांश भारत त अर्कै रहेछ नि त त्यहाँ होइन। त्यो हामी कहाँ चाहिँ पनि कस्तो देखियो भनेदेखि चाहिँ नि यो मजदुर किसान इत्यादिबाट चाहिँ जन्मिएको यो पार्टी होइन, यिनी चाहिँ तल्लो वर्गबाट जन्मिएको र उनको आकाङ्क्षा चाहिँ माथिल्लो वर्ग जस्तो हुने भन्नेमा चाहिँ देखियो र त्यही अनुसार उनले काम गरेका हुन् क्या। बढारीको कारण चाहिँ भारतमा पनि त्यही हो कि त्यो जुन भारतको त्यो मध्यम वर्गलाई चाहिँ नि त्यो समेटेर हिँड्न सक्यो काङ्ग्रेसले पहिले, अनि त्यसपछि भाजपाले होइन।
भारतमा
त्यो त ठुलो मास हो नि
त्यो सशस्त्र कुरा, तर केरलामा त अथवा पश्चिम बङ्गालमा भनौँ कामै नगरेको त होइन नि त, फेरि काम गर्दा पनि रहेन त फेरि।
पार्टी होइन। पश्चिम बङ्गालभन्दा राम्रो त केरलामै काम गरे हो कि त्यहाँ राम्रो, त्यहाँ सबभन्दा राम्रो
केरलामै भएको फर्स्ट पनि संसारको सबैभन्दा निर्वाचित कम्युनिस्ट सरकारै केरला हो संसारमै।
हो। त्यो मात्रै होइन, उसले शिक्षा सबैको पहुँचमा पुऱ्यायो है, स्वास्थ्य पनि केरलामा खुब राम्रो छ त्यहाँ है। अब त्यहाँ किन यो भयो भन्ने राम्रो अध्ययन त अब सायद यिनले आफै गर्लान् त्यहाँ केरलामा होइन, हेर्दै जानुपर्छ। तर मैले त्यसो सरसरी हेर्दाखेरि चाहिँ कस्तो भयो भने धेरै वर्षसम्म शासनमा बसेपछि र त्यही नेतृत्व टाउकोकै त्यही बसेपछि कस्तो हुँदो रहेछ भने एक किसिमको चाहिँ मान्छेमा भ्रष्टीकरणको चाहिँ नि गन्ध आउने रहेछ क्या है।
एउटा भिजुअल इरिटेसन भन्छ नि, एउटै कुरा हेर्दा हेर्दा हेर्दा
त्यो पनि हो। अब जस्तै बङ्गालमा भन्ने हो भने अब ज्योति बसुले 24 वर्ष शासन गरे होइन, अब उनका छोरा अरबपति, ए बाबा मार्क्सवादी पार्टीको छोरा कसरी अरबपति भएर निस्क्यो प्रश्न त उठ्छ नि होइन। त्यसैमा ममता ब्यानर्जीले चाहिँ नि आन्दोलन चलाएर उनलाई चाहिँ बढाएर दिनु होइन। अब उता चाहिँ नि भाजपाले होइन कि काङ्ग्रेसले बढाएर दियो क्या, त्यसभन्दा अनौठो, जब कि काङ्ग्रेसै झन्डै झन्डै भारतमा बढाइदिइसकेको छ।
छ उसैले बढाउने।
त्यसैले यो सिद्धान्तप्रति इमान्दार मोटामोटी हुँदा हुँदै पनि त्यो परिवर्तित उसमा चाहिँ उनीहरूले एड्रेस गर्न सकेन। र केरलामा चाहिँ मलाई शङ्का लाग्यो, म गलत हुन सक्छु, उत्तराखण्ड र केरलामा एउटै जस्तो देख्छु म क्या, त्यो रेमिटेन्समा आधारित सोसाइटी हो क्या त्यहाँ।
ओके,
त्यहाँभित्र उद्योग सिद्योग छैन। केरलाका मान्छे त सबै मध्यपूर्वमा त्यहाँ राम्रै कमाएर घर पैसा पठाउँछन्, त्यसलाई चाहिँ राम्रैसँग चाहिँ त्यहाँ अलिअलि सुरु गरेका थिए, त्यो पसल खोल्ने, रेस्टुरेन्ट खोल्ने, सानसाना उद्योग खोल्नेलाई त्यहाँ काम चाहिँ सुरु भएको थियो, गरेको थियो। तर सायद पर्याप्त मात्रामा गर्न सकेनन्, सायद पार्टीले त्यहाँ चाहिने भन्दा तिनीहरूबाट चन्दा असुल्ने या शोषण गर्ने काम भयो कि जस्तो मलाई मेरो शङ्का।
नेपालमा प्रभाव चाहिँ अब उत्तरतिर जबरजस्त छ नि, कम्युनिस्ट पार्टी छ, फेरि संसारकै शक्तिशाली पनि भने हुन खोजिरहेकै छ। अब दक्षिणतिर भारतमा कम्युनिस्ट पार्टीको हालत त्यो भयो, त्यसको प्रभाव पऱ्यो क्या।
दुई
अनि सप्रेको कम्युनिस्ट प्रभाव नपरिकन सकिने कम्युनिस्टको प्रभाव कि के हो नेपालमा?
होइन, यसमा को प्रभाव पर्यो हो होइन। यहाँ चाहिँ चिनमा चाहिँ नि हामीले हेर्दाखेरि अलिक फरक ढङ्गले हेर्नुपर्छ। कि चिन त चाहिँ नि अब चाहिँ नि के अरे पुँजीवादी भइसक्यो इत्यादि भन्छ, होइन है।
ए,
चिनमा त कम्युनिस्ट पार्टीको एकल वर्चस्व माथिदेखि तलसम्म छ।
त्यो पुँजीवादी मुलुक होइन,
पुँजीवाद प्रयोग गर्ने मुलुक हो, पुँजीवादी मुलुक होइन। अमेरिका जस्तो या भनौँ न भारत जस्तो पुँजीवादी होइन क्या।
ओके, पैसा कमाउने देश हो त्यो।
यहाँ फरक के छ भने यहाँ यो मैले भने नि तपाईँलाई, म कार्ल मार्क्सको पनि अब त्यो अध्ययन यो राम्रो छ लर्ड देसाईको, यसबारे कुरा गरौँ न हामी। तर कार्ल पोलानी यारका काल है एकदम राम्रो यिनले चाहिँ नि लेखेका छन् यो अर्थ राजनीतिमा। उनी चाहिँ मार्क्सभन्दा पनि म राम्रो मान्छु है। उनले के भनेका छन् भने अब यहाँ पुँजीको चपेट, पुँजी भने त जम्मा 500-600 वर्षको चाहिँ इतिहास भएको चिज हो, त्यो थिएन नेपाल मानव सभ्यतामा होइन। त यहाँ चाहिँ पैसाले पैसा कमाउने व्यवस्था जब आउन थाल्यो, पुँजीवाद भने त्यही हो होइन। त त्यहाँ चाहिँ नि समाजले माने बजारले समाजलाई सेवा गर्ने कि समाजले बजारलाई सेवा गर्ने, यो प्रश्न आयो कि अगाडि। बेलायत चाहिँ बाँचेको, स्पेन बाँच्न नसकेको पुँजीवादको चपेटबाट भने चाहिँ नि बेलायतमा राजाहरूले यो गरिबहरूलाई चाहिँ नि यो बजारलाई यो कार्ल पोलानीले सैतानी जाँतो भन्छ क्या। त्यो सैतानी जाँतो भनेको कस्तो भनेदेखि त्यो चाहिँ नि नागरिकलाई, अब गाउँमा बस्ने एउटा नागरिक होला, खेतीपाती गर्दो होला, उसको रीतिरिवाज होला, अनेक छ नि होइन। त त्यस्तोलाई उखाडेर त्यो सैतानी जाँतोमा पिसेर यताबाट चाहिँ श्रमदास निकाल्ने क्या, नागरिक होइन श्रमदास। अहिले खाडीमा गएर काम गर्नेहरू हाम्रो अधिकांश भाषा राम्रो नसुने होला, तर श्रमदास हो। 18 घन्टा चाहिँ हात बेचेको बेच्ने सिवाय त उनको के पनि छैन।
श्रमिक होइन भनिन्छ, किनभने श्रमिकका त निश्चित मापदण्ड छन्, त्यसका अधिकार छन्, त्यसलाई आयोगले गाइड गर्छ, त्यहाँ त छैन नि त।
त्यहाँ खासै त्यहाँ त खासै त्यहाँ होइन।
त्यस कारणले सरले भनेको त्यति धेरै गलत हुँदैन जस्तो लाग्छ।
अब यहाँभित्र चाहिँ उद्योग धन्दा इत्यादि भए ऊ नागरिक गएर काम गर्थ्यो, आउँथ्यो, नेपाली नागरिक सरह उसको अरू चाहिँ नि रीतिरिवाजदेखि लिएर सबै चाहिँ उसका हुन्थे नि त त्यहाँ। ऊ त उखाडेर त्यहाँ पुगेको छ। हाम्रो नेपाली नागरिक श्रम भएर चाहिँ बजार प्रवेश गरेको भन्नु पऱ्यो, श्रमदास भएर क्या है। अब यहाँ कार्ल पोलानी के भन्छ भने अब अमेरिका हेर्नुहोस् अहिले है, अब त्यहाँ त ठुला पुँजीपतिहरूले राष्ट्रपतिदेखि लिएर सेनेटर खरिद गर्छन्। ट्रम्पलाई $10 करोड त त्यो म्यारियन एडेल्सन भन्ने चाहिँ त्यो इजरायलकी एउटा ऊ हुन्, तिनले पैसा त्यति दिया रहेछ ट्रम्पलाई। त्यसैले ट्रम्पले इजरायल बाहेक के पनि गर्नु, अरूले पनि दिए होइन।
निर्वाचनमा अरूले पनि दिए।
हरेक सेनेटरले त्यो अमेरिकन एप्याक भन्छ क्या, America Israel political action committee भन्छ, त्यसले पैसा दिए हुन्छ। त्यसैले उनीहरूले इजरायलको विरोधमा बोल्नै सक्दैन। भन्नुको मतलब अरबपतिहरूले आफ्नो चाहिँ नि राजनीति खरिद गर्छन्, तिनीहरूले राजनीतिज्ञ पनि खरिद गर्छन् राष्ट्रपतिदेखि लिएर होइन। चिनमा कम्युनिस्ट पार्टीको शासन छ। अब उसको हेर्नुहोस्, एरिक ली भन्ने एउटा अरबपति छ, ऊ पोलिटिकल साइन्टिस्ट हो, म पढाएँ बर्कलीमै पढायो त्यसले होइन, पिएचडी गरेँ, तर कहिले पनि पोलिटिकल साइन्स गरेन, त्यसले पढाएन, ऊ चाहिँ व्यापारमै लाग्यो, अरबपति भएको छ। उसले दिएको इन्टरभ्यूमा भन्छ हो चिनमा म चाहिँ नि पैसा कमाउनु जे पनि गर्न सक्छु, नयाँ कुरा ल्याउन सक्छु, फ्याक्ट्री खोल्न सक्छु, जे पनि गर्न सक्छु, पैसा कमाउन सक्छु र कमाएको पनि छु। तर म राजनीतिमा मलाई सुँघ्न पनि दिँदैन। ज्याक माले अलिबाबाको अलिकति राजनीतिमा प्रवेश गर्न खोज्यो त लगेर 3 हप्ता ज्याक रहेछ नि, त्यसलाई अलिक ठिक भएर आएर। भन्नुको मतलब चाहिँ चिनमा चाहिँ नि कम्युनिस्ट पार्टीको त्यो स्ट्रक्चर छ होइन, त्यसका मेम्बरहरूले के गर्ने के नगर्ने भन्ने। त्यसैले मैले अलिकति त्यस्तै भाषामा मैले के भनेको छु भने माओले गठन त गरे चाइनिज कम्युनिस्ट पार्टी होइन, तर वास्तवमा त्यो चाइनिज कम्युनिस्ट पार्टी होइन क्या। त्यसले गठन गरेको र डेन सियाओपिङले त्यसलाई चाहिँ बाहिर ल्याएको के हो भने चाइनिज कन्फ्युसियन पार्टी। कन्फ्युसियन धर्म भने चाइनाको त्यो मूल धर्म हो क्या।
मूल धर्म हो।
र त्यो धर्मको एउटा अनौठो चरित्र के छ भने त्यो समाजमुखी धर्म छ क्या। जबकि हाम्रो वेदान्त चाहिँ के अरे ब्रह्मसत्य जगत मिथ्या जगत छोड भन्ने हुन्छ, उनले जगत छोड्दैनन् क्या। जगतमा कुन आचरणबाट बस्नुपर्छ, त्यहाँ कसरी चाहिँ नि ठिक धर्म पालन गरेर बस्नुपर्छ भने त्यो कडा छ क्या त्यहाँ। त तिनीहरूको त्यो मान्यता अनुसार अहिले कम्युनिस्ट पार्टी भन्ने चाइनाको चलिरहेछ है। र त्यहाँ चाहिँ गएर नेता खरिद गर्न पाउँछु इत्यादि भन्ने त कल्पनै नगर्नुहोस्,
हाम्रोमा त्यसको प्रभाव परेन, त्यसो भए परेन, लिएनन् यिनीहरूले शिक्षा।
परेन परेन परेन। हाम्राले लिँदै लिएनन्, जान चाहिँ जान्छन्।
जान त जान्छन् त धेरै, फेरि
यो चिनियाहरूले पनि के गरेको थाहा छैन, कहिले कहिले चाहिँ एकदम गर्छन्, तर चिनिया पनि नराम्रो चिप्लिए क्या।
उनले बुझेनन्, खालि यहाँकाले कम्युनिस्ट भन्दैमा यिनी कम्युनिस्ट हामी जस्तै हौँ भन्ठानेछन् है। अनि अहिले चाइनिज अहिले वाङ खाएर बसिरहेको छन्, अहिले पत्याउँदैन नि चाइनिजले होइन, त्यो तपाईँलाई थाहा छ होइन।
ए चाइनिजै झुक्किए। यो आन्दोलन पुनः जागृत भएर आउने सम्भावना, मैले विश्वकै कुरा गरेको
विश्वकै चाहिँ नि कस्तो छ भने आउन सक्छ। यो कसरी आउन सक्छ भने अर्कै सिराबाट अर्कै नेतृत्व अर्कै नैतिक बल बोकेको नेतृत्वबाट आउन सक्छ। कस्तो भनेदेखि जसले चाहिँ नि अब अमेरिकामा भन्नुहोस् न होइन, अब ठुलो राष्ट्र भन्नुहुन्छ, त्यहाँ गरिबी यसरी बढिरहेछ, यसरी बढिरहेछ। एउटा साधारण तल्लो मध्यम वर्गको परिवारको मान्छेले दुईवटा जागिर नगरिकन, दुईवटा काम नगरिकन परिवार पाल्न सक्दैन। त्यो हालत खराब छ क्या, श्रमदास जस्तै भएको छ क्या होइन। त त्यस्तोमा चाहिँ नि भोलि गएर विद्रोह हुन सक्ने होइन चाहिँ नि आउन सक्छ। अब त्यो त्यहाँ मात्र होइन, बेलायतमा अहिले जर्मनीमा चाहिँ त्यो दक्षिणपन्थीहरू आइरहेछन् है। उदेक लाग्दो कुरो के छ भने जर्मनीको त्यो एफडी भन्ने दक्षिणपन्थी यिनीहरू युरोपका अरू जुन उदाइरहेछन् होइन, त्यो फ्रान्समा पनि मारी लेपेनहरू, उनीहरू दक्षिणपन्थी त्यो कुन हिसाबले यो शब्द पनि काम लाग्दैन कि दक्षिण वाम भन्ने शब्द होइन, त्यो यो काम लाग्ने शब्दहरू होइनन् कि, यो जम्मै पुनर्भाषी गर्नुपर्छ। तर उनीहरूलाई दक्षिणपन्थी किन भने भनेदेखि उनीहरू चाहिँ उग्र राष्ट्रवादी छन् क्या, त्यो हिसाबले भने। तर आर्थिक नीति तिनको हेऱ्यो भनेदेखि त एकदम चाहिँ साम्यवादी छ तिनका नीति, किन हाम्रो जर्मनहरूलाई चाहिँ खान लाउनु पुग्नुपर्छ, हाम्रो जर्मनलाई यो चाहिन्छ भन्ने छ क्या उनीहरूको होइन। अब यहाँ तपाईँले सोध्नुमा फेरि उठ्छ कि उठ्दैन अन्तर्राष्ट्रिय भन्दाखेरि यहाँ मार्क्सको चाहिँ नि भनाइ त्यही थियो, समाजवाद भन्ने चाहिँ विश्वव्यापी भएपछि, पुँजीवाद विश्वव्यापी भएपछि मात्रै समाजवाद आउँछ, एउटै देशमा आउँदैन, आयो भने पनि ठुलो औद्योगिक राष्ट्र बेलायत जस्तोबाट चाहिँ समाजवाद आउँछ भन्ने उनको थियो नि। लेनिनवादीहरूले के गरे भने होइन होइन एउटा देशबाट पनि हुनसक्छ भनेर यो श्रमिकहरू यो सर्वहारा नै नभएको देश रुस, जहाँ चाहिँ नि खालि किसान मात्रै थिए, त्यहाँ आयो नि त। चिनमा पनि त श्रमिक वर्ग त थिएन नि त त्यहाँ
थिएन। अझ मार्क्सले त यो समाजमा वर्ग हुन्छ, वर्ग रहेसम्म वर्ग सङ्घर्ष हुन्छ। अहिले संसारभर जुनसुकै धनी भनिए पनि, गरिब भनिए पनि, मध्यमवर्गीय मुलुक भए पनि यसमा चाहिँ वर्गीय, क्षेत्रीय, जातीय विभेद छ, त्यस कारण यो रहिरहन्छ, आन्दोलन रहन्छ भन्ने छ मार्क्सकै कुरा त।
होइन। त्यो एक हिसाबले ठिक हो, तर यहाँ प्रश्न होइन, तर यहाँ प्रश्न के आउँछ भने उहाँले वर्ग भने कसलाई भने, हाम्रो त पञ्चायतमा पनि त वर्ग थियो नि, वर्ग सङ्गठनै थियो होइन। तपाईँले चुनाव लड्नाले कुनै वर्ग सङ्गठनको चाहिँ अब त्यहाँ फेरि पञ्चायतले फेरि आफ्नै हिसाब, यो वामपन्थीको प्रभाव हो कि पञ्चायतमा है, के अरे शिक्षक वर्ग कुन्नी के वर्ग भनेर त अनेक बनाएको थियो नि यिनले त होइन, त्यो साँच्चैको वर्ग हो र होइन। अब यहाँ पनि तपाईँले वर्ग भनेर कसलाई भने भन्दाखेरि चाहिँ नि अब भनौँ न श्रमिक वर्ग भन्नुहोस् होइन, किसान भन्नुहोस् है त, के किसान वर्ग यहाँ छ? यहाँ त किसानी नै छैन, यो त हामी त धनियाँ र लसुन पनि आयात गर्ने देश भइसक्यौँ। भनेपछि किसान भन्ने वर्ग कहाँ कहाँ छ? तिनका छोराछोरी कोही गएर अहिले चाहिँ फेरि पहाडमा खेती गर्लान् होइन। अनौठो एउटा सिचुएसन आइसक्यो क्या, अब देखिहाल्यो।
अथवा किसान नेतै कस्ता छन् त हाम्रा, होइन, मजदुरको नेता कस्ता छन् त हाम्रो?
अनि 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 होइन, त्यसैले यो अब मजदुर भन्ने पनि अब जुन ठाउँमा चाहिँ यहाँ उद्योगै सबै मासिसके, सबै फ्याक्ट्री बेचेर खाइसके, पोलेर खाइसके, अब के उद्योग भन्ने प्रश्न आएछ नि होइन। त्यसैले यो जब तपाईँले भन्नुभयो नि यो उठ्ने सक्ने उ गर्न सक्ने भने यो वर्गभन्दा पनि कस्तो भने सामाजिक न्यायको हिसाबले आउँछ र समाजमा चाहिँ नि सबभन्दा चाहिँ नि जो शोषित भएको छ होइन, अब तिनीहरूलाई सङ्गठित गरेर कसले उठाउन सक्छ, त्यो गर्नलाई चाहिँ नि एक किसिमको राजनीतिक इमान्दारिता चाहिन्छ क्या मान्छेले पत्याउनलाई।
त्यसमा अहिले अलिकति मानिसहरूले भन्ने गरेको यसो सुनिन्छ कि पछिल्लो जेनजी आन्दोलन पछि ले जे सिर्जना गर्यो नि एउटा परिदृश्य त्यो हेरिरहेछौँ, त्यसमा चाहिँ वाम आन्दोलनको चाहिँ अब सान्दर्भिकता, आवश्यकता, खाँचो समाजले महसुस गर्छ कि भन्ने पनि कतिपयको बुझाइ छ कि त्यो पनि होइन।
होइन, यो जेनजी आन्दोलन त साँच्चै भन्यो भने वाम मुभमेन्टको भ्रष्टताबाट जन्मिया हो नि त, यसको भ्रष्टताबाट होइन। अब त्यत्रो बच्चाहरूलाई चाहिँ गोल ठोकेर मार्नु चाहिँ नि अब के त्यो वाम आन्दोलन त्यही गर भनेको छ त होइन। त्योभन्दा पनि ठुलो त्यो कोटेश्वरकै घटना, त्यसको त अगाडिको चाहिँ नि रिहर्सल हो नि त। कोटेश्वरको घटना पनि त चाहिँ नि गरे हुन्, त्यसको त छानबिन समेत गरेन
तिन गुनेको चैत 15को हाम्रो दुर्गा प्रसाईजीवालाको।
हो है। हजुर, त त्यहाँ पनि त त्यही गरेर आउनु पर्यो, फर्किला मान्छेलाई पछाडिबाट गोली ठोकेको छ है।
ओके,
र यही काम हामीले गऱ्यो भने सामसुम भइहाल्छ भन्ने चाहिँ नि यो ओली, रमेश लेखक, काङ्ग्रेस, यिनी एमालेको त्यो भावनाबाट प्रेरित भएर यिनले ठोके आउन् गोली है। अब यसलाई कसरी वामपन्थी भन्ने?
अब यसको बारेमा राम्रो आत्मालोचना नगरिकन, राम्रो चाहिँ नि दोषीहरूलाई कारवाही पार्टीले नै नगरिकन त्यो पार्टीको विश्वसनीयता आउँदैन क्या। सुधार मैले जुन भने यिनी सुध्रिन्छन् कि भन्ने, त्यो सुधार भनेकै त्यहाँबाट हुन्छ क्या। होइन, उही अनुहार राखेर उही मान्छे राखेर होइन होइन उहाँ हाम्रो महान नेता हो भनेर बसेर चाहिँ आउँदैन। हेर्नुहोस्, चान्सै छैन।
यसमा दर्शकहरूले अलिकति बुझ्नुपर्ने चाहिँ यहाँ के छ भने फेरि कन्फ्युजनमा पर्नु होला कि दीपक सरले यो भन्दै हुनुहुन्छ कि वामपन्थीहरू, त्यसमा चाहिँ काङ्ग्रेसले पनि सम्झिनु पर्यो, राप्रपाले पनि सम्झिनु पर्यो, खालि नेकपा र एमाले मात्रै सम्झिने होइन भन्ने खालको चाहिँ दर्शकहरूले बुझ्नुपर्ने छ।
होइन, हो,
एउटा जस्तै वाम शक्तिहरू बलियो भएको बेलामा संविधान बन्यो अथवा यो अहिले इन्क्लुसिभको कुरा जे जे कुराहरू सबै आए, यदि उनीहरू कमजोर भयो भने यो संविधान, यो खालको सहज सहभागिता, समतामूलक यी कुराहरू पनि कमजोर भएर जान्छन् भनेर कसैले भन्यो भने
होइन, त्यो त भन्नु नै भन्छन्, तर यो के भयो भने यो संविधान जुन भनौँ न तपाईँले भन्नुभयो नि होइन, हो ठिक छ, यो प्रचण्ड पथले बनाएको संविधान, प्रचण्डले त भन्दै हिँडेको छैन होइन, यहाँ काङ्ग्रेसले पनि होइन, एमाले पनि होइन, उनी लाचार भएर मेरो पछि पछि ल्याएर बनाएको हुन् भन्ने चाहिँ त्यो भनेको छन्, हुनु पनि हो है। अब चुनावै नलडेको माओवादीलाई लगेर चाहिँ संसदमा किन सांसद बनाए? सुरु गरौँ नि त्यहाँबाट।
79 सिट
होइन, एमाले भन्दा बढी दियो कि होइन?
बराबर दिएको
जसले संसद भनेको खसीको टाउको राखेर कुकुर मासु बेच्ने पसल भने तिनी नै त्यही कुकुर मासु बेच्ने पसलमा आएर कुकुर मासु बेच्न थाले नि होइन है। त्यसैले यहाँ प्रश्न अब अहिले कस्तो आउँछ यहाँ भनेदेखि चाहिँ नि यो संविधान यिनले जुन बनाए नबिर्सौँ, पञ्चायतको संविधान एक महिनामा बनायो, 30 वर्ष चल्यो, एक महिना हो, 19 सालको संविधान मेरो बुवाले हो लेखे है, एक महिनामा बनायो।
भनेको 17 सालमा 19 सालको संविधान ए
यत्रो दारी पालेको थियो कि दारी काट्न नपाएर सिंहदरबारमा सुत्नुहुन्थ्यो, हामीले खाना पुऱ्याउनु पर्थ्यो घरबाट है।
शम्भु गेवाली भनेको त्यो संविधान शम्भु गेवाली सरले बनाउनु भएको जस्तो टिमले एक महिनामा
उहाँ ऋषिकेश शाह, अङ्गुरबहादुर जोशी, तर लेख्ने त उहाँ एटर्नी जेनरल, उहाँले नै ड्राफ्टले सबै कानुन गरे हो है, एक महिनामा बनायो त्यो 30 वर्ष चल्यो है।
एटर्नी जनरल 19 सालको संविधान
कृष्णप्रसाद भट्टराईले 6 महिना लगाएर बनाए है, त्यो 15 वर्ष चल्यो, आधा।
47मा
एक महिना लगाएर बनायो 30 वर्ष चल्यो है, 6 महिना लगाएको 15। अब यो त 10 वर्ष खेले नि यिनले, 10 वर्ष लगायो नि बनाउनलाई हो कि होइन है?
बनायो, 72 अहिलेको संविधान 10 वर्ष
होइन, यो 62 63देखि खेलेर बस्या हुन् नि यिनीहरू होइन, चल्दै चलेन पहिलो दिनदेखि नै छ। किन यसमा यति विरोधाभास कुराहरू छन् होइन, अहिले त्यसको व्याख्या गर्न थाल्यो भने धेरै लामो हुन्छ होइन।
लामो हुन्छ।
तर त्यहाँ भनौँ न, यसको सान्दर्भिक अहिले कुरा के आउँछ भने यसमा भएका कुराहरू जस्तै यिनले उही नक्कलवाद गरेर धेरै कुरा घुसाएछन् त्यहाँ है। अब यिनले चाहिँ यो जनजाति आयोग, यो फलानु आयोग, यो फलानु आयोग, बगरेल्ती आयोग बनाएको छन् नि यिनले, प्रदेश पनि बनाए। तपाईँलाई म एउटा प्रश्न गरौँ न दर्शकहरू अगाडि,
ओके प्लिज।
दुईवटा हामीले चाहिँ स्थानीय चुनाव हेरिसक्यौँ होइन, तेस्रो आउँदैछ अब होइन। यो प्रदेश भन्ने सातैवटा प्रदेश है, यी जन्तुहरूले एउटा राम्रो काम गरेर मलाई बताइदिनुहोस् ल, तपाईँले अहिले भनिदिनुहोस् त, तपाईँले पत्रकार हेर्नुभयो होला, भन्नु सक्नुहुन्छ? त्यत्रो कोभिडको बेलामा भन्नुहोस् या भूकम्पको बेलामा काम कसले गर्यो? जो यो संविधानले नचिन्ने सिडिओ कार्यालय त्यसले गर्यो कि प्रदेशले गरेर त देख्नु भएन। र बगरेल्ती आयोगहरू बनाएका छन् प्रदेशमा, यो के भने शुद्ध कार्यकर्तालाई राज्य कोषबाट चाहिँ तलब खुवाएर पालेर राख्ने ठाउँ हो यो। मैले
प्रदेशका मुख्यमन्त्रीजीहरूको पनि इन्टरभ्यू लिएको छु मैले यही उसमा, हामी त जनताको घर आँगनको सरकार हो नि भन्ने छ उहाँहरूको दाबी त फेरि
गफ दिन त होइन, गफ दिन त उहाँहरूलाई कसैले भेट्दैन, त्यो छोडिदिउँ होइन। तर काम उनले गरे एउटा राम्रो काम मलाई बताइदिनुहोस् न, एउटा राम्रो काम। मैले अरू पत्रकारहरू अरू इन्टरभ्यू लिनेर पनि मैले च्यालेन्ज गरेको छु, आजसम्म मलाई कसैले बताउन सकेको छैन एउटा राम्रो सातैवटा प्रदेशमा।
भने सरले यो राख्नु हुँदैन भन्ने हो नि सरको त होइन।
यो प्रदेश चाहिन्छ चाहिँदैन नि, यो त कार्यकर्ता पाल्नलाई बनाएको। अब माथिल्लो सदन अहिले त्यो पनि खारेज गर्नु पर्थ्यो अस्ति जेनजी आन्दोलनमा होइन।
हाम्रो राष्ट्रिय सभा
माथि अब तपाईँले तल्लो सभामा चाहिँ कस्तो नचाहिने काम गर्नुभएको छ भने प्रत्यक्ष निर्वाचित है र अप्रत्यक्ष टिका लगाएकाहरूलाई एउटा ठाउँमा ल्याएर राखिदिनु भयो माननीय र टिकनीय होइन, टिका लगाएका होइन, टिके भन्थे होइन त्यो होइन।
माननीय र ताननीय भन्ने छ प्रचलन,
त बरु त्यो भनौँ न त्यो अप्रत्यक्षहरू त पार्टीले छानेको मान्छे हो नि, तिनलाई माथिल्लो सदन भनेर राखिदिए के बिग्रिन्थ्यो? त्यो दोस्रो किन बनाउनु पऱ्यो भने उनलाई बढी तलब खुवाउनु परेको थियो कार्यकर्ताले, कारण त्यो
सङ्ख्या घटाउनुपर्छ भन्ने कुरा हो सर। त्यसो भए
सङ्ख्या मात्रै होइन, माथिको त्यो नै चाहिँदैन त्यो संरचना है। त्यो संरचना बरु यो तल्लो सदनको चाहिँ यो अप्रत्यक्ष के भन्छ यो समानुपातिकमा आएकालाई त्यहाँ राखिदिनुहोस् माथि, सिद्धिहाल्यो होइन।
त्यो चाहिँदै चाहिँदैन। अझ सोच्यो भने दुईवटा सदन पनि चाहिँदैन होला है।
हाम्रो वेस्ट मिनिस्ट्री जुन प्रणालीमा छ त्यसले त दुई सदनात्मक व्यवस्था भन्छ।
यसमा खतम छ होइन। त्यो अब त्यो त नक्कल किन गरे त होइन? यो तेस्रोचोटि फेल हुँदैछ। 15 सालको फेल भयो, 27 सालको फेल भयो, यो 62-63को पनि फेल हुँदैछ अहिले फेरि, हो कि होइन? किन अहिले त माने नि संविधान संशोधन गर्नुपर्छ भने काङ्ग्रेस एमाले पनि मानेकै हुन्। यिनको 7 बुँदेमा त दोस्रो बुँदामा त लेखेकै थियो नि होइन? तर एक वर्षभित्र एउटा काम गरेन।
एउटा
बालेनलाई एउटा धन्यवाद चाहिँ के दिनुपर्छ, कमसेकम आएर एउटा ऊ त बनाए है।
कमिटी बनायो।
मोहम्मद युनुसले बङ्गलादेशमा चाहिँ त जुलाई चार्टर बनायो उसले, के के खराब खराब छ संविधान भनेर त्यसलाई चुनावमा चाहिँ नि लगेर रेफरेन्डममा राखे होइन, जनमत सङ्ग्रहमा 72% हो कति भोट पायो त्यसले। हाम्रो सुशीला कार्की सरकारले ती गरिनन्, के पनि गरिनन् होइन। त भनेपछि यो संविधान चल्दैन भन्ने त यिनले नै मानेका रहेछन् नि त, काङ्ग्रेस एमाले नै हो कि त। अब त्यसलाई चाहिँ कहाँ सुधार गर्नुपर्ने सकिन्छ कि म त सुध्रिन्छ जस्तो लाग्दैन, विरोधाभास धेरै छन्। त्यो स्ट्रक्चरल चेन्जै गर्न चाहिँ पर्छ, त्यसलाई पुरै पुनर्लेखन चाहिँ गर्नुपर्छ।
अब वामपन्थीहरू भनेको मतलब त्यसमा त सरले सबै हालिहाल्नुभयो, काङ्ग्रेस पनि राप्रपा पनि सबै।
तर या
अब उनीहरूले नसक्ने, अब अहिले आएको रासोपाले सक्ने कि अथवा को आउने त यो सक्नलाई?
अब हेर्नुहोस्, राप्रपाको अहिले कुरो नगरौँ, मैले 3 महिनासम्म नगरौँ भनेर बसेको छु कि।
रासोपाको नगरौँ होइन, मैले यो चाहिँ
अब यो कारण किन भने अब बजेट पनि आउँदैछ, के पनि आउँछ हेरौँ।
होइन कामको कुरा नगर्ने, तर कसले गर्छ त?
तर होइन, तर यहाँ एउटा कुरा चाहिँ भन्न सकिन्छ होइन, यो कस्तो पार्टी हो भन्ने प्रश्न त आउनु पऱ्यो नि अहिले होइन। पचासौँ वर्ष चाहिँ जेलमा बसेका सँगै लडेकाहरू पनि शासनमा गएको 2 वर्षभित्रमा फुट्या हो कि होइनन्? काङ्ग्रेस एमाले सबै, माओवादी सबै। अब यी त सांसदको शपथ खाने दिनमा पहिलोचोटि भेटघाट भएका मान्छे छन् त्यहाँ। यिनको सिद्धान्त के, यो आगामी दिनमा आउला है। तर एकदम अप्ठ्यारो परिस्थितिमा चाहिँ छौँ हामी, त्यसैले अहिले हेरेर बस्नुपर्छ। अहिलेसम्म राम्रै काम गरेका छन्, फटाहरूलाई थुनेकै छन् होइन है, दुई चारवटा काम गरेकै छन्। यो चाहिँ राजनीतिक नियुक्तिहरू चाहिँ एकदम सखापै पारे, ठिक छ त्यो सबै।
मैले सैद्धान्तिक मात्रै कुरा जोड्न खोजेको, म कामको बारेमा त सरले मलाई भन्नुभएको छ कि इन्फर्मल पनि कि म 100 दिन पुगेपछि मात्रै म बोल्छु भनेर। जस्तै यसो मैले जानकारी भएअनुसार यदि म गलत छैन भने सर यो जेनजी मुभमेन्टकै क्रममा चाहिँ श्रीलङ्का, बङ्गलादेश त्यहाँ पनि जेनजीले बोलाएर सायद गएर त्यहाँ ठुल्ठुला उसमा चाहिँ अन्तर्क्रियाहरूमा भाग लिएर आफ्ना विचारहरू राखेर आउनुभयो।
गएँ, दुई ठाउँमै गएँ मलाई तिनीहरूले बोलाएर गए।
त्यो खालको हाम्रोमा भयो त भन्न खोजेको नि मैले।
देखेन, त्यो देखिएन है, त्यो आवश्यक थियो।
त्यो आवश्यक छ कि अथवा देखिँदैन?
अब यो पुरानो पार्टीहरूले त गर्दै गरेनन्, अहिलेसम्म पनि गरेका छैनन्। एउटा निष्पक्ष भनौँ या चाहिँ एउटा अनेस्ट आत्मालोचना यिनीबाट चाहिँ अहिलेसम्म देखिएको छैन है, ठुला पार्टीबाट है। किनभने धेरै लामो कुरो के नै गर्ने है, 30 वर्ष भयो महाकाली सन्धि पास गरेर, नगर नगर भन्दा भन्दै होइन, अझ हाम्रो देउपाले त अझ धाक लायो, राजा वीरेन्द्रले दिल्लीमा गएर सही नगर भने मैले गएर गरेँ भने उठ्थ्यो फुल्थेन। 30 वर्ष भयो त्यो सन्धि गरेको, 6 महिनामा हुने काम आजसम्म भएको छैन। किन भन्दाखेरि सन्धि गरेर बदमासी गर्ने उही देउपा ओली अहिले पनि उनी नै त्यहाँ टाउकोमा भयो हुनाले 30 वर्षसम्म चाहिँ उनले के पनि गरेन, आफ्नो गल्ती किन स्वीकार्ने हो। यो अहिले यही कुरो अहिले राजनीतिमा पनि लागू हुन्छ हेर्नुहोस् है। अब जहाँ रासोपामा पनि अब लागू किन हुन्छ भने यिनले चाहिँ नि यो ऊ देखिरहेको छैन मैले क्या, यिनीहरूको चाहिँ नि यो राजनीतिक सिद्धान्त, राजनीतिक सिद्धान्तमा मैले विशेष जोड दिने चाहिँ सामाजिक न्याय है।
रासोपामा पनि
यो सामाजिक न्याय भने के हो र हाम्रो पार्टीले सामाजिक न्यायबारे के गर्ने भन्ने त्यो बहस मैले देखाएको छैन। तपाईँले देख्नु भएको छ भने मलाई भन्नुहोस् है।
मैले नदेखेरै सरलाई, सर भागरै लिएर आउनुभयो बङ्गलादेश र श्रीलङ्कामा चाहिँ
होइन, मैले त्यहाँ देखेँ त्यो खालको यो भनौँ न छलफल मन्थन है, त्यो चाहिँ मैले चाहिँ यहाँ चाहिँ रासोपाबाट अहिलेसम्म देखाएको छैन है। तर के छन् भने नयाँ छन् होइन, अहिलेसम्म उनीहरूले चाहिँ नि अब बाले नै भनौँ खासै घुस खाएको ओरेको कुनै छैन, त्यो नै ठुलो कुरो भन्छु म। यस्तो भ्रष्ट सिस्टममा होइन घुस नखाएको मान्छे मात्रै आउँछन् भने पनि जय होस् भन्नुपर्ने स्थिति छ है।
हो त।
तर यिनको राजनीति के त होइन, त्यो त्यसरी हेरौँ। अब होइन कुन राजनीति बजेटबाट पहिले थाहा हुन्छ कसलाई फाइदा दिन्छन् यिनले होइन।
ओके,
यो चाहिँ नि यो राहत पाउने भनेको बजेट अन्तर्गतको चाहिँ नि यो तल्लो वर्ग भन्नुहोस् होइन।
म त्यसमा आइहाल्छु सर, मेरो एउटा मात्रै क्वेसन छ अब यो सम्बन्धीमा चाहिँ। अहिलेसम्म अब बिग्रिँदै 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 सकियो, हामीले रिजल्टमा पनि देख्यौँ वामपन्थीहरू, खास गरेर वामपन्थी भन्दा हामीले परिभाषामा राख्यौँ कि काङ्ग्रेस राप्रपा पनि पऱ्यो। अब यी सक्नमा महानायक चाहिँ को हो त? अब
यो सक्नमा अब व्यक्तिभन्दा पनि यहाँ चाहिँ नि एक किसिमको चाहिँ नि चरित्रलाई म दोष दिन्छु।
यसरी पुरै चाहिँ
मैले अघि नै भने नि, पहिलो पुस्ताका चाहिँ नि भनौँ न यी तुलसीलालहरू भए, यिनीहरू भए होइन, पुष्पलाल, मनमोहनहरू यिनीहरू भए, त्यो निर्मल लामा होइन, रूपलाल विश्वकर्मा के के थिए नि, ती एक किसिमले ती इमान्दार थिए, सिद्धान्तको आचरण अनुसार चाहिँ मोटामोटी बसेका हुन् तिनीहरू होइन।
मनोमन
तर चाहिँ नि अहिले आएकाहरूको चाहिँ कस्तो भने त्यो नक्कलबाद जुन मैले भने होइन, त यिनलाई व्यक्तिगत रूपमा दोष दिनुभन्दा पनि यिनको कार्यकर्तालाई पनि त्यत्तिकै दोष दिनुपर्ने स्थिति छ। है, के हेरेर बसेका तिमीहरू होइन, किन गरेनौ होइन, पार्टीभित्र नै चाहिँ किन उठाउन सकेनौ आवाज होइन, किन लम्पसार भयो, प्रश्न त आयो नि होइन।
के हेरेर मान्छे विद्रोह किन गरेनौ?
त्यसैले यो म अब मेरो ऊ है, अब राम्रो एकदम अध्ययन गरेर त होइन, तर यो 62 63देखि यो संविधान आउनु चाहिँ नि यो 72सम्म ऊर्जा पानी इत्यादिको अध्ययनको क्रममा यो म त गाउँ गाउँ धेरै हिँड्नु परेको थियो क्या, धेरै हिँडेँ र गएपछि एउटा समस्या के हुँदो रहेछ म चाहिँ नि भनेदेखि अब मन्त्री भइसकेपछि चाहिँ एउटा प्रब्लम चाहिँ आउँदो रहेछ क्या, नमस्ते मन्त्रीज्यू गर्छन् होइन, खाएर आउँछ होइन, ए होइन कति भयो भने यो त 22-23 वर्ष भइसक्यो छोडेकै, तै पनि सम्झाउँछन् मान्छेले, ल ठिक छ होइन।
72सम्म आफैले मन्त्री भएको बिर्सिसके हुन्छ होइन, सम्झाइदिन्छन् होइन
अनि त्यो भएपछि के हुँदो रहेछ भने त्यहाँ चाहिँ अलिकति कुरा गर्न खोज्दा रहेछन् कि मान्छेहरू, अलिक जानकारहरू, कहिले सिडिओले सर आउनुभएको रहेछ कुरा गर्नु पऱ्यो भने होटलमा आएर कुरा गर्छ चिया खाना है, या चाहिँ नि एलडिओले, अब कहिले शिक्षकले कुनै होइन सर अलिकति कुरा गर्नु कसरी हेर्नुहुन्छ यो भने है। त्यहाँ मैले हेर्दाखेरि के देखेँ भने यो 10 वर्ष जुन यिनले खेलेर बिताए भन्छु नि होइन, यो भ्रष्टीकरणको चाहिँ नि एकदम संस्थागत भएको भ्रष्टीकरण त्यो बेलामा रहेछ पार्टीहरूमा।
भनेको स्थानीय तह खाली भएको बेलामा भन्ने जस्तो भयो,
स्थानीय तहको यिनले चुनाव गरेनन्, राजाले गर्न लाग्दाखेरि ए यो हुँदैन भनेर गरे, बहिष्कार गरे, 22%ले मात्रै भोट हाले
बहिष्कार गरे। त्यो समन्वय समितिहरू के बनाएर भन्न खोज्नु
बनाए। अब त्यो समन्वय सम्बन्धी मैले हेरेँ धेरै ठाउँमा, पूर्व नेपालदेखि पश्चिमसम्म म गाउँ गाउँ हिँडेको छु, तराई पहाड सबै हिँडेको छु है। त्यो समन्वय समितिको कस्तो हुँदो रहेछ भने त्यो तल्लो यो के भने पार्टीको तल्लो लेभल कादरमा भ्रष्टाचारमा दीक्षित गर्ने संरचना रहेछ त्यो। म बताउँ तपाईँलाई है। अब कस्तो हुन्छ, बजेट आयो है, अब बजेट आएपछि त्यहाँ बसेर त्यहाँ एउटा राम्रो काम चाहिँ के भएको थियो भने त्यो पिरियडमा, त्यो पछि संविधानमा राखेनन् यिनले र चाहिँ त्यो खारेज गरे होइन, यो वडा नागरिक वडा समिति हो कि के भन्ने बनाएर रहेछन्, त्यो चाहिँ असाध्यै राम्रो काम गरेर रहेछ त्यो। फेरि भलिन्टियरी रहेछ, थाहा छ, त्यो तलब नपाउने 27 जना महिला पनि हुनुपर्ने, दलित पनि हुनुपर्ने, जनजातिबाट हुनुपर्ने, यो यस्तो हुनुपर्ने भन्ने सब मिलाएर राखेको रहेछ। र कसरी गाउँमा के गर्ने, कसरी त्यो वितरण गर्ने भन्ने चाहिँ त्यो राम्रो संरचना धेरै ठाउँमा राम्रो चलाएर रहेछ, कुनै ठाउँमा बिग्रिया पनि रहेछ। अब बिग्रिया ठाउँहरूबाट हेर्दै जाने हो भने यो सर्वदलीय संयन्त्र भन्ने हुन्छ, जब त्यो हाबी हुन थाल्यो है, अनि उसले माथिबाट डिसाइड गरेर यस्तो उस्तो भनेर चाहिँ नि उनले चाहिँ त्यहाँ पेन थाल्यो। अनि त्यहाँ चाहिँ यो आएको बजेटको भागभन्डा, शुद्ध त्यहाँ आएको बजेटको भागभन्डा भनेपछि त्यो तल्लो लेभलका चाहिँ नि कादरहरूलाई होइन वास्तवको राजनीति गरेर बस्नु सट्टा आएको बजेट कहाँ कसरी खाने के गर्ने भन्ने। अनि ठेक अब यो उदाहरण एउटा दिउँ, अब कति 15% बजेट चाहिँ महिलालाई पनि खर्च हुनुपर्ने भन्ने त्यो नागरिक वडा उसको चाहिँ थियो है, 15%। वास्तवमा गएर हेऱ्यो भने सबै त्यो डोजर सडक खन्नमा लगाएको छ क्या। अब मैले सोधेँ, अब मेरो त अध्ययनै थियो त्यहाँ होइन, यो त महिलालाई 15% जानुपर्छ भने तपाईँले यो डोजरै त्यो पनि अर्को वर्षको बजेट पनि अहिले नै खर्च गरे क्या त्यसमा। हेर्नुहोस् है, के गरे भन्दाखेरि के जवाफ आयो थाहा छ? अब महिलाले पनि त बाटा हिँड्नुपर्छ नि, हेर्नुहोस् है। भनेपछि त्यो ठेक्कापट्टा गर्ने फेरि सबै यिनीहरूको चाहिँ त्यहाँ डोजर, आफ्ना आफ्ना डोजर, अनि कसले खन्ने डोजरको ठेक्का कहाँ पायो भन्ने ए भिडन्त हुने त्यहाँ होइन। भनेपछि त्यो भ्रष्टीकरणको चाहिँ नि त्यो जुन यिनले 10 वर्षमा गरे तिनले चाहिँ यिनको त्यो कुरो त गाउँमा फेरि बुझ्या हुन्छन् मान्छेलाई, त थाहा हुन्छ यति पैसा आएको थियो फलानले यति खायो, यो त आएको थियो काङ्ग्रेसले यति खायो, माओवादीको त्यहाँ हेर्नुहोस् त्यो खाएर उता घर थडा थडा हेर्नुहोस् त कति जानुहोस् घुम्नुहोस् देख्नुहुन्छ।
मेन चाहिँ त्यो
अब यो त तल त देखाइरहेछ नि। त्यसैले सुशीला कार्की रामचन्द्र पौडेलले जति जुक्ति साथ चाहिँ नि जेन्जीको आन्दोलनलाई तुहाएर चाहिँ नि अब भयो, अब चुनाव आउँछ काङ्ग्रेस एमाले आउँछ भनेर लागे, नेपाली जनताले गोख्रे ठ्याक लगाइदियो कुरो चाहिँ त्यो भोटरले।
समथिङ इन्डियन राइटर हुन्, समथिङ आचार्य, एउटा किताब विषालु वामपन्थ भन्ने एउटा किताब रहेछ, झन्डै झन्डै सरले यो भनेको कुराहरू त्यहाँ मिल्छ।
मैले सुनेको छु।
अब चाहिँ म दुईवटा न योभन्दा अलिक फरक विषय गरेर म सक्छु। अरू सरको यस विषयमा केही बाँकी छ?
होइन, यो यसमा भन्नुपर्ने त मैले मोटामोटी त्यो भनिसकेँ है।
भन्न पर्ने?
मुख्य कुरा चाहिँ सामाजिक न्याय कथा होइन, र चाहिँ नि मुख्य कुरा एउटा अर्को एउटा भन्नु के छ भने चिनको र चाहिँ नि अमेरिका पश्चिम युरोपको फरक र अहिले भारतकोमा चाहिँ फरक गर्दा एउटा इटालियन अर्थ राजनीतिज्ञ दार्शनिक छन् क्या, आरिगी भन्ने, बिते भर्खर है, उनको लेख चाहिँ खुब मजा छ।
न्यायको हजुर हजुर
उनले चाहिँ त्यो भेनिसको चाहिँ त्यो साम्राज्य थियो नि पहिले, त्यसपछि बेलायती साम्राज्य, त्यसपछि अमेरिकी साम्राज्य, सबै जुन आए त्यसको बारेमा उनले कसरी लेखेको छ, तिनको पतन कसरी हुन्छ भन्ने क्या। अहिले जुन अमेरिकाको देखिरहनु भएको छ ट्रम्प अन्तर्गतको, यो त लामो श्रृङ्खला छ यसको पतनको क्या, यो पाँचौँ चरणमा, 7 चरणमा पाँचौँ चरणमा छ भनिन्छ क्या है। उनले के भन्छन् भनेदेखि मुख्य कुरो चाहिँ नि जब सोभियत सङ्घको पतन भयो, जुन अघि हामीले कुरो गऱ्यौँ होइन, अनि त अमेरिका त म मात्रै हो, म बाहेक कोही छैन, एकल विश्व एकल वर्चस्व भएको होइन, वान सुपर पावर भन्नेमा गयो होइन। त्यहाँ गोलमाल कहाँ हुन थाल्यो भनेदेखि चाहिँ नि त्यहाँ ल्यारी समर्स भन्ने अमेरिकाको अर्थमन्त्री भन्नु पऱ्यो है, पछि उनी हार्वर्डको प्रेसिडेन्ट भएको थियो, उनलाई मिटु लागेर निकाल्यो होइन। तर उनको टिम र म भएको टिम चाहिँ भियनामा International Institute for Applied System Analysis भन्ने चाहिँ ठुलो एउटा संस्था हो। म त्यसको भिजिटिङ स्कलर अस्तिसम्म थिएँ, अस्ति डिसेम्बरसम्मै होइन, धेरै वर्ष भइसक्यो म त्यहाँ भिजिटिङ स्कलरमा। त्यहाँ चाहिँ हाम्रो डिबेट भयो क्या है। उनले के एउटा नचाहिने कुरो गरेको थिए त्यहाँ भनेदेखि चाहिँ नि यो बिल क्लिन्टनको चाहिँ नि उनी अर्थमन्त्री थिए क्या, ट्रेजरी सेक्रेटरी भन्छ ल्यारी समर्स है।
ल्यारिस
तेस्रो विश्वका मुलुकहरू अन्डर पोल्युटेड, उनमा चाहिँ यो प्रदूषण एकदम कम छ, त्यसैले हाम्रो प्रदूषण ल्याउने उद्योगहरू त्यता पठाइदिनुपर्छ भने है। अब यो त अरू कुराले होइन, आर्थिक रूपले त अर्थशास्त्रीय रूपले ठिक जस्तो सुनिएला, तर नैतिक रूपले त राम्रो कुरो त होइन नि होइन। त त्यही डिबेट हाम्रो त्यहाँ भएको थियो क्या होइन। अब त्यो क्रममा एउटा राम्रो अर्थ राजनीतिज्ञले त्यहाँ के उठाए हाम्रै प्यानलकोले होइन, के उठाए भनेदेखि चाहिँ नि तिमीले उद्योग त्यहाँ पठायो उता, त्यसको परिणाम के हुन्छ विचार गरिरहेको छ भने उनले जवाफ दिन सकेनन् है। त्यसको जवाफ के हो भनेदेखि तपाईँले यो चाहिँ नि के भन्छ उत्पादन पुँजी, पुँजी फरक फरक किसिमको हुन्छन् होइन, वित्तीय पुँजी हुन्छ ब्याङ्कको इत्यादिको होइन, उत्पादन पुँजी तपाईँको फ्याक्ट्री सामान होइन, मेसिन इत्यादि हुन्छ होइन, र श्रम पुँजी पनि हुन्छ होइन।
श्रम पुँजी हुन्छ,
त उत्पादन पुँजी म्यानुफ्याक्चरिङ क्यापिटल जसलाई भन्छ त्यसले त्यो उसले त्यो सबै चिनतिर पठाइदिए, भियतनाम पठाइदिए, मलेसिया पठाइदिए है। अब यहाँ अनि उसले भन्ठाने म त वित्तीय ब्याङ्क स्याङ्क कन्ट्रोल गरेँ, डलर मेरै हो, मैले डलर कन्ट्रोल गरेँ सबै हुन्छ भने होइन। अब अहिले समस्या के आइदियो भने त्यो उत्पादन पुँजी बाहिर गएपछि त सैन्य शक्ति पनि बाहिर जाँदो रहेछ, के रहेछ पनि बाहिर गयो, भोलि त हतियार त बनाउनु पऱ्यो नि।
बाहिर गयो, श्रम पनि बाहिर गयो, श्रम पुँजी पनि बाहिर गयो।
अब अहिले इरान र रुस आफ्नो हतियार बनाएर लडिरहेछन्। अब त्यो बिचरो उसले इजरायलले अमेरिकाले नदिकन चल्दैन, दिएको छ अमेरिकाले बेसरी, तर अब नसक्ने भइसक्यो नि अमेरिका, आइसक्यो त्यो कुरा होइन। युक्रेन पनि युरोप र चाहिने अमेरिकाले नदियो भने त उसको त गोलीगठै छैन क्या होइन। त चिनको पनि त्यो अब चिनलाई एट्याक गर्न नसके अस्ति श्रम पुग्यो, त्यो ट्रम्प त्यहाँ पुगेर खुट्टै ढोग्नु पऱ्यो जी जिनपिङको है, देखिहाल्नु भयो नि होइन। यो कारण किनभने यो चाहिँ यो उत्पादन पुँजी गयो। अब हामीले विचार गर्नुपर्ने यहाँ कुरो के छ भने हामीले पनि चाहिँ हाम्रो उत्पादन त सबै सखा पार्यौँ होइन, कल कारखाना बेच्यौँ, सब उ गऱ्यौँ, भ्रिकुटी कागज कारखाना खण्डहर त बाटैमा देख्नुहुन्छ, उहाँ भैरवा जाने बुटो उसबाट के अरे भरतपुरबाट जाँदा होइन।
नवलपरासी।
त हामीले सबै कुरा हामी आफै बनाउँछौँ भन्ने होइन क्या। आधारभूत आवश्यकता नाना छाना र माना भन्छ नि, त्यो कम्तीमा मिनिमम त चाहियो नि। तपाईँ भोकै त भोलि मर्नु भएन, एउटा छानामा त बस्नु पाउनु पऱ्यो, अलिकति लुगा त लाउनु पऱ्यो।
यसमा सरले भन्दा भन्दा मलाई एउटा दिमागमा आयो, अहिले विश्व अर्डरमा केही परिवर्तनहरू हुँदैछन्, हुन खोज्दैछ भन्ने छ, सुनिन्छ।
भयानक परिवर्तन हुँदैछ। हो,
अब त्यसमा हाम्रो नेपाल, अब अहिलेको नयाँ पार्टी जो सत्तामा छ उसलाई पनि चार्ज छ फेरि, ऊ चाहिँ कहिले पनि पश्चिमाको विरोधी हुन सक्दैन भनेर अस्ति एकजना प्राध्यापकले यहाँ आएर पनि भन्नुभयो।
त्यो चार्ज छ। हो
त्यो अमेरिकाले पनि बुझेको छ हाम्रो विरुद्धमा यो हुँदैन भन्ने। अब फेरि त्यो कुरा त उत्तर र दक्षिणलाई त फेरि मन नपर्ला भन्दाखेरि हाम्रो यो अर्डर यताउता के हुनेवाला छ त यो त?
हो, यहाँ समस्या छ। यहाँ के छ भने यहाँ मुख्य कुरो चाहिँ के छ भने मोदीले जब ट्रम्पको लात खायो नि, खरो भाषामा बोलिरहेको छु है म है, यसमा उ गर्नुपर्ने जरुरी छैन होइन। अब अबका बार ट्रम्प सरकार भन्ने गरेर नाचे मान्छे होइन। अनि ट्रम्पले दुई लात हाने किन उसको आफ्नो स्वार्थमा चाहिँ इन्डियालाई 500% ट्यारिफ लगाइदिने, तेल किन्न नपाउने भन्ने गर्ने होइन। अब अहिले मोदी इन्डियनहरू ड्रम थनेर बसिरहेछन् त्यहाँ है।
अब हामी कहाँ पनि धेरै जसो हाम्रो अब रुस सरकारले 13वटा योजना, 2टा बाल अस्पताल, बाटो त्यो पोखरादेखि स्याङ्जासम्मको होइन, छात्रवृत्ति 500वटा चाहिँ इन्जिनियर डाक्टर पढाउने होइन, यस्ता 13वटा योजना 3 वर्ष अगाडि उपल्लो सदनका अध्यक्षको मार्फत पनि पठाएको
गणेश तिमिल्सिनाकोमा,
थियो है।
तर विवादमा पर्नुभयो उहाँ,
नेपाल सरकारले आजसम्म पनि त्यसमा जवाफ दिन सकेको छैन।
अन्त विवादमा पारिदियो उहाँलाई त, तपाईँले त्यस्तो गर्ने हो भनेर
अब पार्न त पारे होइन, अब ल्याउनु हुँदैन त होइन। 13वटा योजना उसले दिन्छु भनेर त्यहाँ भने, योभन्दा अगाडि पनि भनेको थियो, म पनि सम्झिन्छु है, म हुँदाखेरि होइन, म मन्त्री हुँदाखेरि पनि त्यो 300 मेगावाट जतिको प्रोजेक्ट गर्ने भनेको थियो। हामी हिँडेपछि त्यो कहीँ पनि गएन। तर यो त 13वटा योजनाको आयो है, जवाफ दिन सकेन। एमसिसी चाहिँ नि गर्नै नहुने चिज है, त्यो चाहिँ संसदबाट संविधानभन्दा माथि राखेर दुई तिहाईले पास गर्नुपर्ने प्रश्न आयो नि। र एमसिसी भने अब तपाईँको प्रश्न उत्तर यहाँ आउँछ क्या। तपाईँ एमसिसी हेर्नुहोस्, एमसिसी के का लागि? नेपालको जलविद्युत बनाएर नेपाल अहिले हामी प्रति व्यक्ति प्रति वर्ष सबैभन्दा कम बिजुली खपत गर्ने राष्ट्रमध्ये पर्छौँ अफगानिस्तानको हाराहारीमा। बङ्गलादेश हामीभन्दा 2 गुणा बढी खपत गर्छ, भारत 4 गुणा, भुटानको कुरै नगरौँ है, सिङ्गापुर त हामी 350 जति छौँ, सिङ्गापुर 9000 छ होइन, सिङ्गापुर बनाउने भन्छन् हाम्राले है। अब हाम्रो आफ्नो खपत बढाउनलाई त्यो एमसिसी आएकै होइन, त्यो हाम्रो प्रणालीलाई भारतसित जोडेर हाम्रो स्रोत होइन भारत पठाएर हामी उपनिवेशीकरणमा जाने त्यसको लागि हो। अब यो
क्रस बोर्डर ट्रान्समिसन लाइनमा सहयोग गर भन्ने कतिको छ? क्रस बोर्डर ट्रान्समिसन लाइनमा चाहिँ उता
भने नै त्यही हो, हाम्रो जलविद्युत भारतमा जाने, फ्याक्ट्री भारतमा खोल्ने, हामी त खोल्दैन, बिजुली उता गएपछि यहाँ खुल्छ। सिम्पल कुरा, लामो कुरो लाटो कुरो हो, यो धेरै गर्नु पर्दैन।
ओके,
त यहाँ चाहिँ नि त्यो आयो किनभने मोदीले एकदम प्रो अमेरिकन भएर हिँड्या हो त्यो होइन है, र अमेरिकाले यो त ये त हमारै बेटा है भनेर हिँड्या हो। अब अहिले आएर त्यहाँ गोलमाल भयो है। अब यसमा हाम्राले विचार गर्नुपर्ने कुरो के हो भनेदेखि त्यो चाहिँ त्यो होल प्रोग्राम एमसिसीको, तपाईँलाई थाहा छ एमसिसीबाट आउने पैसाभन्दा 2.5 गुणा बढी पैसा केबाट आइसक्यो थाहा छ? त्यो ओलीले पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि त्यो तपाईँको पेट्रोलमा 5 रुपियाँ पर लिटर लगायो नि हो, त्यसबाट आन्तरिक रूपमा एमसिसीभन्दा 2.5 गुणा बढी पैसा आइसक्यो। त एमसिसीको लागि ढोगेर बस्नुपर्ने किन मेरो प्रश्न। अब यी कुराहरू हाम्रा अहिलेका नयाँ शासकहरूले अलिकति बुझ्छन् कि बुझ्दैनन् कि हेर्छन् कि हेर्दैनन् होइन। र यो विश्व परिवेश चाहिँ तपाईँले जुन भन्नुभयो यो परिवर्तन भयो।
अर्डरहरू
अब हामीलाई कस्तो छ भने ठिक छ, अमेरिका त हाम्रो मित्र हुन, हामीलाई त यो दुईवटा भयङ्कर राष्ट्रको बिचमा एउटा ठुलो राष्ट्रले हामीलाई टेवा दिन्छ भने राम्रो भन्ने हो है।
आकाशको छिमेकी
तर उसले चाहिँ हामीलाई प्रयोग गरेर चिनको विरुद्ध या अमेरिका इन्डियाको विरुद्ध प्रयोग गर्न थाल्यो भने त्यो त राम्रो होइन नि हाम्रो लागि होइन।
त्यो थेग्न सक्छ कि सक्दैन अहिलेकोले भन्ने हेर्नै बाँकी छ।
अब त्यो सक्छ कि सक्दैन हेर्नु पर्ला, हेर्नै बाँकी छ त्यो, पछि गरौँला, गरौँला त्यसपछि राम्रो
यो सरकारको बारेमा चाहिँ अब 1-2 महिनापछि सरले टाइम दिनुपर्छ, यही सरकारको बारेमा मात्रै कुरा गर्ने।
हुन्छ।
अब चाहिँ अन्तिम अन्तिमतिर चाहिँ छोटोमै होला। भर्खरै यो हामीले अन्तर्वार्ता तय गरिसकेपछि राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 र 24 गतेको घटनाको बारेमा रिपोर्ट सार्वजनिक गर्यो। यसअघि नै हुनुपर्ने, विविध कारणले रोकिए। यसको इम्प्याक्ट हुन त तपाईँले यस्ता धेरै रिपोर्ट हेर्नुभयो, पञ्चायत ढलेपछि पनि हेर्नुभयो, 62-63 पछि पनि तपाईँ आफै मन्त्री निस्केपछि पनि बनाए एउटा के रायमाझी के आयोग बनाए, यी आयोग त बन्छन् जान्छन्, केही पनि हुन्न भन्ने छ।
के के आएको थियो।
यसको केही अर्थ छ?
मेरो धारणा अलिक फरक छ कि मेरो यो विषयमा हाम्रा मानवाधिकारवादीहरू सुशील प्याकुरेल, कपिल श्रेष्ठ, यिनीहरू त मेरो मित्रहरू हुन्, त मेरो चाहिँ फरक भनाइ र अलिकति यसै टसल मसल झगडा पनि हुन्छ है।
मित्र भएकोले टसल हुन्छ,
मेरो भनाइ के हो भने मानव अधिकार भनेको यस्ता आयोगबाट चाहिँ नि संरक्षण हुने होइन, भ्रष्टाचार नियन्त्रण पनि यस्ता आयोगले चाहिँ नि भ्रष्टाचार नियन्त्रण गर्दैन। हेर्नुहोस् होइन, कारण किनभने यी सरकारी यस्ता आयोगहरूले चाहिँ कानुन कहाँ तोडियो के भयो भनेर मात्रै हेर्न सक्छ क्या।
अख्तियारले गर्ने होइन,
र यो जुन किसिमको भ्रष्टाचार हुन्छ, श्वेत सफेद पोस्ट भ्रष्टाचार भन्छ नि, व्हाइट कलर क्राइम है।
व्हाइट कलर क्राइम
ए बाबा, कानुन तोडेर भ्रष्टाचार गर्नु त बेकुफले मात्रै गर्छ क्या। यिनीहरू त कानुनको जन्जाल पछाडि लुकेर यस्तो जन्जाल बनाउँछन् कि त्यहाँ छिर्नै सकिँदैन है, त्यसरी भ्रष्टाचार हुन्छ यहाँ है। त्यसैले यी आयोगहरूले भ्रष्टाचार पत्तै लाउन सक्दैन, अनि अदालतले प्रमाण पुगेन भने छोडिदिन्छ, फेरि अदालतमा यिनकै मान्छे छन् होइन है। त यहाँ के देखियो भने अहिलेको यो मानव अधिकार आएको मेरो यहाँ उनीहरूसितको झगडा के भने मानव अधिकार भनेको त सामाजिक अभियानले चलाउने कुरा हो कि आयोगले गर्ने होइन। र के भयो भने जब यो मानव अधिकार आयोग बन्यो नि, म त्यसको विरोधी थिएँ त्यो बेला क्या है। हाम्रा कपिल सबै सब लागेको थियो, फेरि सब गएर त्यहाँ सदस्य सदस्य पनि भए यिनीहरू सबै होइन, ल ठिक छ गयो होइन।
बसे
देखाउने के छ तिमीहरूको? नेपालमा मानव अधिकार के त्यसको चाहिँ माथि गयो त? के पनि गएन नि, किनभने अभियान शिथिल भयो त्यसपछि है। ए अब त आयोग आइहाल्यो गर्छ, अब त नेपालमा प्रजातन्त्र आइहाल्यो, पार्टीहरू छन् तिनले चाहिँ अब ल्याउँछन् सबै भन्ने त्यो अभियानमुखी चाहिँ नि जुन नेपालमा राजनीति हुनुपर्ने थियो, मानव अधिकारको भन्नुहोस्, शिक्षाको भन्नुहोस्, स्वास्थ्यको भन्नुहोस्, जलस्रोतको, विद्युतको भन्नुहोस् है, त्यो चाहिँ कता कता गएर यो एकदम शिथिल भयो क्या। त यो आयोगले यति गर्यो, म झिल परे केमा छु भने होइन, हाम्रो टोपबहादुर मगरजीले चाहिँ नि यो हिम्मतै गरेर यति निकाल्नु भएछ, उहाँलाई सलाम छ है। तर त्यो अब तर त्यो कारवाही चाहिँ नि त्यो कानुनी जन्जालभित्र पसेपछि त्यसले चाहिँ खासै के गर्दैन।
कारवाही हुने कुरामा
हुनुपर्ने के थियो भनेदेखि चाहिँ नि, र यो घन्टी सरकारले पनि गरेन यो काम, गर्न त गरे, अब भनौँ अब ओलीलाई देउबा यिनलाई चाहिँ थुन्ने भनेर गरेको छ, त्यतिसम्म त ठिकै हो होइन। तर त्यसले पनि पुग्दैन। पुग्न पर्ने मानवाधिकारमा होस् या भ्रष्टाचारमा होस् के हो भने अहिले भनौँ घन्टी सरकारले के गर्नु पर्थ्यो भने राजनीतिक आह्वान गर्नु पर्थ्यो नेपालभरि वडा वडा लेभलमा चाहिँ ल हामीलाई भन्नुहोस् त्यो वडा सचिव र यी यिनीहरूदेखि चाहिँ भ्रष्टाचार कहाँ भएको छ हामीलाई खबर ल्याउनुहोस्, हामी छानबिन गर्छौँ है है हेर्छौँ त्यो, तर तपाईँहरू हामीलाई दिनुहोस्, तपाईँहरूले खुला भन्न सक्नुहुन्छ भने त्यसलाई प्राथमिकताका साथ हामी हेर्छौँ, तपाईँलाई डर लाग्छ भन्न सक्नुहुन्न भनेदेखि चाहिँ नि पनि दिनुहोस्, त्यो हामी चाहिँ दोस्रो प्राथमिकता राखेर हामी पनि त्यसलाई अनुसन्धान गर्छौँ भन्यो भने यहाँ थुर थुर भएर भ्रष्टाचार भोलिदेखि बन्द हुन्थ्यो।
यिनीहरूले त्यो भन्न सक्ने ल्याकत राख्दैनन् होला नि त नि। फेरि यिनीहरूकै मान्छेहरू चाहिँ अनेक काण्डमा छन्, फेरि सुन पनि देखियो।
राख्छन्, किन छन्, देखिहाल्यो देखियो
अब फेरि यो मानव अधिकार आयोगमा त 15-17 जना सांसद त यिनीहरूकै परेका छन्, पार्टी सभापति पर्नु भएको छ।
त्यो यिनीहरू परेको छ। त्यसैले यहाँ शङ्का गर्ने ठाउँ धेरै छ। यो टोपबहादुरजीले हिम्मतै गरेर राख्नुभयो होइन, अब उहाँहरूको पनि लिमिटेसन हुन्छ, अब उहाँले गएर प्रमाण सबै खोज्दै सबै फाइल कति खोतल्ने खोतल्नुभयो, त्यसले देखेपछि सरकारलाई बुझाइदिनु भयो होइन। तर सरकारले यो गर्न सक्छ सक्दैन भन्ने कुरो चाहिँ नि अगाडि हेर्नुपर्छ। र यसमा मैले भनिहालेँ नि, यसमा अभाव चाहिँ नि के हो भनेदेखि यो सरकार कुरो होइन, अभियानको अभाव हो।
अभियानको ओके।
खै अब अभियान
अब एकदम बजेट भोलि आउँदैछ। कतिपयले भन्छन् कि अब डाक्टर महतले ल्याएको जस्तो बजेट आउने अनुमान छ भन्ने कतिपय सुनिन्छ यसो बजारलाई, यद्यपि थाहा हुने कुरो भएन। के छ तपाईँको बजेटबारे?
अब अहिले त भन्नै गाह्रो छ है, अब के आउँछ भोलि आउँछ हेरौँ, अनि त्यसपछि कुरा गरौँला है पछि।
ओके,
अब हेर्न बाँकी होइन, यो आएछ होइन, म बजेटको हदपति मलाई फोन गर्छन्, म पनि अब अर्थ राजनीतिक भए हुनाले सोध्छन्, मैले भने म बजेटको अर्थशास्त्र म हेर्दै हेर्दिनँ किन मलाई विश्वास छैन है।
अथवा यो आयो हुन्थ्यो अर्थ राजनीति हो,
मलाई यो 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 उपन्यास पढ्नु पऱ्यो भने मेरो अरू उपन्यास छ नि, यो बजेट पढ्न मलाई जरुरी छैन है।
यो पनि बजेट उपन्यास
पहिलेदेखि नै उपन्यासै हो होइन, भनेको कुरा कहिले गर्छ यिनले, त्यहाँ कतिवटा बजेटको हेर्नु छैन, अब यिनले गऱ्यो भने ठुलै कुरो हो। तर यहाँ समस्या मैले के देखिरहेको छु भने हाम्रो अर्थ मन्त्रालय त्यो जुन संरचना छ होइन, त्यो संरचना कस्तो छ भनेदेखि आफू यो देवेन्द्रराज पाण्डेले एकचोटि मलाई भने, अनि बिचरा धेरै बिरामी हुनुहुन्छ अहिले है, तर म सम्झु किन हामी सँगै काम गरेका थियौँ, यो ग्रामीण स्वावलम्बन विकास केन्द्र भनेर खोलेको हामीहरूले हो, म पहिलो अध्यक्ष हुँ त्यसको है, उहाँको आइडिया हो त्यो है, काम राम्रो गरेको थियो, sustainable development of the poor by the poor, गरिबबाट गरिबैबाट द्वारा विकास हुने भन्ने त्यो धेरै राम्रो काम भएको छ क्या। अच्छा, अब म चाहिँ 6 वर्ष जति त्यसको सुरुमा थिएँ होइन, करिब 25 वर्ष अगाडिको कुरो है। त्यहाँ उहाँले एकचोटि कुरा गर्दा के भन्नु भने, यो मैले धेरै ठाउँमा भनिसकेको छु, नेपालमा अर्थ मन्त्रालय छैन भने। ए बाबा तपाईँ अर्थ सचिव भए अर्थमन्त्री भए मान्छे के भने भने छैन, यहाँ चाहिँ नि कस्तो छ अरे भनेदेखि चाहिँ नि राजस्व मन्त्रालय मात्रै छ अरे क्या, कहाँबाट राजस्व चुस्न पाइन्छ भने, अनि त्यो राजस्व कहाँ जाने भने कार्यकर्ता पाल्नलाई, कुरो बुझ्नुभयो है।
मन्त्री भए
अर्थ मन्त्रालय भएको भए कुन नीतिअनुसार शिक्षा अगाडि बढ्छ, कुन नीतिअनुसार कृषि अगाडि बढ्छ, कुन नीतिअनुसार चाहिँ उद्योग बढ्छ भन्ने चाहिँ छलफल न योजना आयोगमा हुन्छ न अर्थ मन्त्रालयमा हुन्छ है। त्यसैले मैले भोलि हेर्नुपर्ने के छ, मैले अरू कुरा त हेर्दिनँ है। त त्यो राजस्व चाहिँ नि उत्पादन बढाउन नेपालमा कति के काम के नीति, अस्ति नीति कार्यक्रममा मैले खासै देखिनँ त्यो कुरो होइन। त अब कहाँ जान्छ हाम्रो ट्याक्सको पैसा, कहाँ जान्छ? कार्यकर्ता पाल्न, कर्मचारी पाल्न केमा जान्छ?
अथवा उत्पादनमा जान्छ
उत्पादन जान्छ कि जाँदैन? कृषिलाई बढाउन केमा जान्छ होइन? एउटा राम्रो काम अहिले गरेको के छ भने भारतबाट आउने तरकारी चाहिँ रोक्ने, हाम्रो तरकारी चाहिँ बिक्न थालेछ अरे होइन। हो, अब यो हेर्न बाँकी छ क्या।
होइन। जस्तै 3.8 हो के अरे हाम्रो आर्थिक वृद्धि दर हुन्छ भन्ने उहाँको प्रक्षेपण छ, त्यसमा विश्वास छैन होइन।
म त्यसमा विश्वासै गर्दिनँ क्या, म त्यसमा विश्वास गर्दिनँ।
$1500 पुग्ने त्यो
त्यो त्यो त्यो सबै त्यो यो सबै हालदारी कुरा हो। यो चाहिँ यसलाई क्रिएटिभ एकाउन्टिङ भन्छ नि, यो चाहिँ नम्बरको खेल हो।
अहिलेलाई चाहिँ राजस्व हामीले तिरेको ट्याक्स केमा उहाँले खर्च गर्ने खालको बजेट ल्याउनुहुन्छ, त्यो
हामीलाई करको भार कति लगाउनुहुन्छ
दायरा बढाउनुहुन्छ कि दर बढाउनुहुन्छ त्यो पनि हेरौँला, त्यो हेरेपछि गर्ला।
त्यो केमा हेर्न बाँकी छ त्यो।
अब चाहिँ अन्तिममै एउटा चाहिँ दर्शकले फेरि हजुर बसेपछि अपेक्षा राख्छन् कि यो फर्मेट बाहिरकै पनि होला, एन्सर नदिन नि सक्नुहुन्छ, मैले सोध्नु चाहिँ सोध्छु। राजतन्त्र भन्ने छ नि, राज संस्था भन्ने चिज यो नेपालमा आउँछ आउँछ आउँदैन आउँछ भन्ने, यसमा केही गरेर टुङ्ग्यौँ भनेर।
ए मैले धेरै बोलिसकेँ, अस्ति उसमा बोलाएको छु, मैले चुरुकुरोमा बोलाएको छु यो लामो है। अब हेर्नुहोस्, म राजावादी होइन, म दिपकवादी, तपाईँ दाहालवादी, हामी सबै आफू आफूवादी हो, यसमा धर्म नहो है। म राजतन्त्रवादी होइन, म प्रजातन्त्रवादी हो, तर म राज संस्थावादी हो, प्रजातन्त्रवादीको नाताले।
राज संस्था भन्ने
किनभने यो प्रजातन्त्र भन्ने चिज राम्रोसँग चल्न प्रतिस्पर्धी पार्टीहरू चाहिँ नि प्रतिस्पर्धा गरून्, त्यो आफ्नो ठाउँमा छ, तर त्यो माथि एउटा रेफ्री संस्था चाहिन्छ। राष्ट्रपतिले त्यो जिम्मेवारी निभाउन सक्दो रहेछ भन्ने त हाम्रो इतिहासले पनि देखाइसक्यो होइन, सबैको होइन, त त्यो चाहिन्छ त्यहाँ है। अब त्यो पाखा लगाएको पनि म त अहिले भन्छु नि, अब राजा पूर्व हुँदैन बाबा, म पूर्व मन्त्री किनभने वर्तमान अर्को मन्त्री छ, राजा कसरी पूर्व, वर्तमान राजा को छैन, एकचोटि राजा भए राजा बसिरहन्छ होइन। अब त्यहाँ कुरो के आउँछ भनेदेखि राजालाई जसरी पाखा लगाए, त्यो वैशाख 11 गते 63 सालमा 5 बुँदे सहमति 7 पार्टीको भएको थियो। राजाले आफ्नो दुईवटा गर्नुपर्ने बुँदा कायम गरे, त्यो मरेको उनले मारेको संसद राजाले मसान जगाए, गर्न हुने काम हो, मैले त भनेको थिएँ सरकार यो त अहिले गर्न हुने, अब गर्छन् भने गर्ने हो तिनलाई भन्नुभएको है। जनताले दिएको 5 वर्षको म्याद पनि सकिसकेको थियो त्यो, थाहा छ है। त्यसले आएर अनि चुनावै नलडेको माओवादीलाई ल्याएर त्यहाँ हुल्ने नचाहिने नचाहिने काम गर्ने गरे होइन।
जसले बिउ दियो उसैलाई फालिदियो।
अब त्यो गरे। त्यसपछि चाहिँ नि 27 सालको संविधानमा टेकेर काम गर्ने भनेको थियो त्यहाँ, त्यही उनले बनाएको 27 साल संविधान हो नि काङ्ग्रेस एमाले पनि, त्यसलाई नै च्यात्ने काम गरे। त अहिले यहाँ समस्या के आइरहेछ भनेदेखि चाहिँ नि यो 62 63का चाहिँ जुन पापहरू छन् नि होइन, अमेरिकाको पनि है बाहिर, किनभने राजालाई हटाउनमा चाहिँ भारतलाई राजा हटाउन्थ्यो, युरोपियन युरोसाउ भन्छु म, मुलाइन साउ भन्छु होइन, युरोसाउलाई चाहिँ नि यो हिन्दू राष्ट्र हटाउनु थियो धर्म परिवर्तन, अमेरिकाले साथ दिएको थिएन सुरुमा। कहाँ आयो भने ढाकामा जुन सार्क समिट भयो त्यो बेला अफगानिस्तानलाई हुल्न मनमोहन सिंहले ल्याए, राजाले त्यसलाई मन परेन, किनभने अमेरिकाले चाहिँ कब्जा गरेको मुलुक हो नि, त्यसरी हुल्यो भने त हाम्रो यो असलता हामी सबैको खतम हुन्छ भन्दाखेरि होइन चाहिँ नि अब त्यहाँ लामो कथा छ होइन।
सोभरेनिटीमा
त्यसमा यहाँको राजदूत, अमेरिकी राजदूतले अब राजा चाहिँ हेलिकप्टरको पुच्छर समातेर भाग्नुपर्छ भनेर भनेको थियो, त्यो जस्तो भन्नुहुन्छ त्यहाँ है।
मोरियाटी
अब म आजकल अमेरिकी साथीहरूसित हाँसेर बस्छु क्या, हाम्रो राजा त जहाँको त्यहीँ छ, भागेको छैन, तिमी अमेरिकन नै हेलिकप्टरको पुच्छर समातेर चाहिँ अफगानिस्तानबाट भाग्नु परेको परेन होइन।
सम्भावना के छ
त त्यसैले यहाँ के छ भने होइन, राजा त होइन, राजा त खालि पाखा लगाएको मात्रै हो क्या, राजा त राजै छ नि, राजा आउँछ आउनै पर्दैन, कोही गएको छैन कहाँबाट आउने होइन।
चाहिन्छ भन्नेमा त भयो। यी छन्
तर पाखा कसले लगायो, किन यसरी लगायो, गलत ढङ्गले किन लगायो, त्यो हाम्रो देशको स्वार्थमा छ छैन भन्ने कुरा यी अहिलेका शासक, पहिलेका चाहिँ नि यो काङ्ग्रेस एमाले जसले यो बदमासी गरे तिनले निष्पक्ष ढङ्गले चाहिँ नि एउटा चाहिँ जुन भने नि एउटा राम्रो आत्मालोचना चाहिँ गर्नै पर्छ है। त्यो नगरिकन यो आउँदैन। अब राजा त्यसै आउने पनि कुरा आउँदैन। अब हल्ला तपाईँले पनि सुन्नुभयो होला, मैले पनि सुने हो, अस्ति सैनिकले पनि लगेर चाहिँ त्यो नारायणी सफाइ गरिसकेको थियो अरे, राजाले मानिबक्सेन यसरी हुँदैन भनेर होइन। किनभनेदेखि चाहिँ यो कति दिन चाहिँ बन्दुकको सिद्धि गरेर गर्छ, यिनले नै गल्ती गरे, यिनले सच्याउनुपर्छ। कुरो त्यो
जसले ल्याउन खोजिरहेको छ, पार्टी गठन गरेका छन्, तिनीहरूको ल्याकतले त फर्किने सम्भावना छैन राज संस्था होइन।
कुन पार्टीको कुरा गरेर
राज संस्था हामी फर्काउँछौँ भन्ने पार्टी पनि छैन।
ए त्यो त छोड्नु, यो माओवादी पछि ल्याएर चाहिँ नि हाम्रो राप्रपाको कुरा गरे, नेपाली जनताले पत्याएन, बढाएर दियो नि त। अब सूर्य चिन्हमा चुनाव लड्दै हिँड्ने, ओलीको आशीर्वादले लड्ने, अनि ओलीको आशीर्वाद नभएपछि बढारिने, त्यस्तो पनि पार्टी हुन्छ होइन। यिनलाई पत्याएनन् के। म तपाईँलाई फ्रेङ्कली भनौँ, मैले अरू पनि भनिसकेको छु, करिब 85वटा छन् रे के राजावादी संस्थाहरू, 30-40 त मैले पनि भेटेँ होला है। खासै काम लाग्ने धेरै छैनन्, दुई चारवटा अलिक बलिया छन्, केशर विष्टका, यो दुर्गा प्रसाईका, कस कसका छन्, अलिकति सङ्गठित होइन। राप्रपा ठुलो हो, त्यसमा एउटा छ है, तर समस्या त्यो एउटा मात्रै हो। र राजावादी पार्टीहरू फेरि कस्ता छन् भने एकले अर्कोलाई देखि सक्दैनन् है। अर्को समस्या यहाँ के छ भने झन् राप्रपालाई त अरू कसैले पनि देखि सक्दैन, कारण किनभने यही हो, ज्यादै चाहिँ नि आफ्नो सिद्धान्तमा अडेर अब अस्ति राजाले बाबा चुनाव गर्नु अगाडि चाहिँ कमसेकम भोलि कस्तो सुशासन ल्याउन के गर्नुपर्छ सहमतिमा गर अनि मात्रै चुनावमा जाऊ भन्दा भन्दै नगरेर त्यो गरायो भए त काङ्ग्रेस एमाले यसरी बढाएर दिन्थ्यो होला नि। र राप्रपा पनि ल राजाले हुकुम हो यो चाहिँ गर्नैपर्छ भने अडान लिएर चाहिँ एउटा चुनावमा भाग नल्याए भए के बिग्रिन्थ्यो तिनलाई, तिनको स्ट्यान्डिङ त हुन्थ्यो नि। तर चाहिँ त्यो पद पाइएला के पाइएला भनेर दौडेर गए।
कङ्ग्रेस एमालेकै सहमतिमा राज संस्था फर्किन्छ भन्ने मैले बुझेँ भने अथवा कन्भिन्स हुन्छन् उनीहरू,
कङ्ग्रेस एमाले अब तिनी बढाएर हेर्नुहोस्, प्रजा परिषद भयो भने त तिनको कुरै गर्नु परेन होइन। प्रजा परिषद त हामी नतमस्ते भयो नमस्ते गर्छौँ, यिनलाई गर्नेवाला छैन। तर यिनी सुध्रिए भने ती सुध्रिने मध्ये र यो अहिलेको घन्टी पार्टीहरूमा पनि अलिकति चाहिँ सोच बुझ आयो भने, किनभने यो चाहिन्छ हामीलाई चाहिने एउटा चाहिने त्यो राष्ट्रको चाहिने त्यो, किन जगैमा हाम्रो चाहिँ कतिपय कुरा चाहिँ नि पृथ्वीनारायण शाहले बसाएको जगमा चाहिँ हाम्रो राष्ट्र अड्या हो नि त। अथवा जग नै काट्ने कुरो गरेपछि त समस्या आउँछ भोलि गएर।
आउने सम्भावना छ छैन भन्न खोजेँ मैले, जेको पनि हुन्छ।
त्यसैले अब सम्भावना त जेको पनि हुन्छ नि होइन। तर मैले भनिहालेँ राजा कहीँ गएकै छैन, आउनै पर्दैन, किन।
हस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल जय होस्।
आज हामीले मूलत धेरै विषयमा कुराकानी गरौँ, मूलत नेपालका वामपन्थीहरू कहाँ किन र कसरी चुके भन्ने विषयमा, यसको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशको विषयमा पनि केन्द्रित रहेर संवाद गऱ्यौँ। र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो अध्येता, विश्लेषक, पूर्व मन्त्री, खास गरेर मैले चाहिँ भन्न रुचाउने जलस्रोतविदमा चाहिँ असाध्यै उहाँको गहिरो ज्ञान दीपक ज्ञवाली। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।